बोकेर यता जा उता जा, यो हाकिमलाई नमस्कार गर, त्यहाँ नमस्कार गर, अनि नमस्कार गर्दा गर्दा मान्छेले हैन गाउँघरको मान्छेले बुझ्छ त, त्यो बुझ्छ। अनि कसले कानुन नबुझेर तपाईँको चाहिँ मिस्टेक गर्यो भने अब कानुन नबुझ्नेलाई पनि अब तपाईँको अपराध गरेको मुद्दा त चलिहाल्छ। त्यसले भएको कारणले गर्दाखेरि कानुनमा सहजीकरण ल्याउँछौँ, सरल कानुन ल्याउँछौँ हामी। कानुनै देश भन्दा त लाज लागिहाल्छ नि त हामीलाई त, लाज लाग्छ, रिस उठ्छ, निराश भइन्छ। देश भन्ने बित्तिकै चाहिँ क्या फेरि पेट भन्दा चाहिँ खुसी भइन्छ, मिठो खानु पाउने भए, राम्रो लाउनु पाउने भए, होइन कम्ती स्वार्थी छौँ त भनेर भन्नु मिल्दैन र मात्रै नभनेको। देशलाई सम्झेर सबैले गाउँ ल, नलजाइकन गाउँ। कहिल्यै गाइँदैन भने पनि गाएर जानुपर्छ, यहाँ त अब गाउनु पनि सिक्नुपर्छ। श्रमदाताहरू चाहिँ सबै गाउने पनि बन्नुपर्छ। म यहाँहरू सबैजनाले श्रमदानमा पनि आउनका लागि एकछिन प्रेरित गर्छु, अनुरोध गर्छु। देश सोच्न सकूमा, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूमा। अलि साह्रो गाउनु। देशकै कर्म गर्न सकूमा, देशकै लागि मर्न सकूँ, देश सोच्न सकूमा। यो माटोको गौरव बोकेर आकाश छुन सकूँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहूँ। देश सोच्न सकूमा। तपाईँ यता आइदिनुहोस्, ब्ल्याक ग्लास लाउने सर। यो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने चाहिँ यो चाहिँ श्रमदानको टी सर्टमा अघिल्तिर लेखिएको छ। यो मेरो गीत हो, अहिले भर्खर गाएको हामीले, होइन? र श्रमदाताले लगाइराखेको टी सर्ट यो एउटा प्रतिबद्धता हो, यो एउटा वचन हो माटोप्रतिको। यसमा यो कुरा लेखिएको छ, यो गीत हो, त्यो गीत हामीले गायौँ, श्रमदाताहरूलाई पनि थाहा भयो होला, अब गाउनु होला। धन्यवाद। र यो गीतबाट हामीले सुरु गऱ्यौँ, हामीले एउटा प्रतिबद्धता पनि जाहेर गऱ्यौँ सामूहिक रूपमा। अब यो देशमा नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, विकास गरिदिन्छ भन्ने चेतना अब त्यो पुरानो चेतना भयो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण यो चौरीमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले भर्खरै गाएको गीत हाम्रो प्रतिबद्धता बनोस्। बिहान उठ्ने बित्तिकै हामीले देशलाई सोचौँ है, दिनमा देशलाई सोचौँ, सुत्ने बेलामा देशलाई सोचौँ, देशलाई सोचौँ, देशकै बारेमा बोलौँ, देशकै लागि कर्म गरौँ र भइपरि आउँदाखेरि देशकै लागि हामीले प्राण पनि त्याग्न सक्नुपर्छ। त्यस्तो देशप्रेमी बन्न सकौँ भन्ने एउटा गीतबाट हामीले हाम्रो चाहिँ प्रवेश गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो मेरो कुरा सुन्ने मात्रै नभएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर सामूहिक प्रतिबद्धता गर्ने, देशका लागि सामूहिक प्रतिबद्धता गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। अब यहाँ हामी सबैजना, मलाई लाग्छ हामी सबैजना काम गर्ने मान्छे हौँ, पसिना बगाएर खान्छौँ जस्तो मलाई लाग्छ। यहाँ कोही कसै गफ गरेर खाने मान्छे चौरीमा आएका छौँ त? छ भने हात उठाइदिनुहोस् है, म चाहिँ गफ मात्रै गरेर खान्छु भनेर। छैन, होइन? हामी सबै काम गर्ने मान्छेहरू। अब काम गर्नुपर्छ, काम गर्ने मान्छेहरूको दिन आउनुपर्छ, सरकार पनि काम गर्ने मान्छेहरूकै बन्नुपर्छ भन्ने जति सबैजनाले हात उठाइदिनु त एकचोटि। खतरा। यता पछाडि चाहिँ हात नउठाउनेहरूले चाहिँ के भएको हो त्यो? सबैजनाले हात उठाइदिनुहोस् प्लिज, लजाउनु हुँदैन। काम गर्ने मान्छेहरूको सरकार आउने भयो, किसानको सरकार आउने भयो, मजदुरको सरकार आउने भयो, साना व्यवसायीहरूको सरकार आउने भयो, व्यवसायी व्यापारीहरूको सरकार आउने भयो। अब काम गरेर पसिना बगाएर खानुपर्छ भन्ने मान्छेहरूको सरकार आउनुभयो। त्यसो भएको कारणले हामी सबैजना त्यस्तै मान्छे परेछौँ। हामी सबैजनालाई बराबरको बधाई छ, बराबरको शुभकामना छ, बराबरको तपाईँको चाहिँ सम्मान पनि छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि यो देशमा अब जनताको सरकार बन्छ। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् है, कतिलाई लाग्ला यो अलिकति मान्छे भेला गरेको रहेछ मकवानपुरमा, त्यतिले के ल्याउला भनेर भनेको होला है। त्यो चिज होइन है, उपस्थिति ठुलो कुरो होइन है, हाम्रो बुझाइ ठुलो कुरो हो। र सबैजनालाई म भन्न चाहन्छु, मिडिया मार्फत हामीलाई हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पहिलोचोटि यो देशमा जनताको सरकार जनताको लागि बन्नेछ। त्यो श्रम संस्कृतिले बनाउनेछ। त्यो श्रम संस्कृतिको तपाईँहरू सबैजना अभियन्ता बन्नको लागि तयार हुनुहुन्छ? हात उठाइदिनुहोस् त। हो, यस्तो एउटा पार्टी जुन पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन। यो पार्टीमा हर्क साम्पाङ तपाईँको कसैको नेता होइन, म सिर्फ श्रमदाता हो। अहिले भर्खरै लगाइराखेको मान्छे, हाम्रो चाहिँ श्रमदाताले लगाइराखेको पहिरन र मेरो पहिरनमा कुनै फरक छ? छैन। हामी एकरूपतामा समतामा विश्वास गर्छौँ। त्यस्तो एउटा पार्टी जुन पार्टीमा नेता छैन, त्यस्तो एउटा पार्टी जुन पार्टीमा कार्यकर्ता छैन, छ त सिर्फ यो देशलाई बनाउँछु भन्ने हुटहुटी छातीभरि बोकेर बाँचिरहेको, देशको मायालाई बाँचिरहेको, देशको लागि पसिना बगाउन सक्छु म भनेर बाँचिरहेको श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म श्रमदाता बन्नका लागि यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि यो महाअभियानमा जोडिएर यो देशलाई बनाउने, यो देशलाई चाहिँ उठाउने, माथि उठाउने, यो तपाईँको चाहिँ देशलाई बचाउने अभियानमा जोडिएर आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? सबैजनालाई म सोध्न चाहन्छु, तपाईँहरू आउन चाहनुहुन्छ? यहाँ म मात्रै बोल्ने होइन, हामी सबैजना बोल्ने हो क्या। त्यसले गर्दा भनिदिनुहोस् न अलि जोडले, तपाईँहरू सबैजना श्रमदाता बनेर श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? धन्यवाद, धन्यवाद। म सबैजनालाई भन्न चाहन्छु, त्यसो भने एकचोटि जय माटो भनिदिउँ त, जय देश भनिदिउँ त। धन्यवाद। अब देशमा चुनाव आइरहेको छ है। अब यो चुनावमा के गर्ने, कस्तो पार्टीलाई भोट दिने, के गर्ने, म त उहिलेदेखिको यो पार्टीको मान्छे, म त खतरा खालको नेता भनेर कसैले सोचिरहेको होला। अब त्यो भ्रम, अब त्यो निद्रादेखि हामी बिउजनुपर्छ। अब परीक्षा आइराखेको छ। चुनाव भनेको मेरो लागि चाहिँ परीक्षा हो है। यो परीक्षामा हामीले कस्तोलाई चुन्छौँ है? देशलाई माया गर्नेलाई चुन्छौँ या देशलाई घात गर्नेलाई चुन्छौँ है? भ्रष्टाचारीलाई चुन्छौँ या चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहेको सदाचारीलाई चुन्छौँ? भिजन भएको, दृष्टिकोण भएको, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर विचार र योजना ल्याउने मान्छेलाई चुन्छौँ या विदेशी ऋण लिएर विदेशी ऋणले बाटो बनाउँछु भन्नेलाई चुन्छौँ है? विदेशी हालीमुहाली यो देशमा गराउनुपर्छ भन्ने विदेशी तपाईँको छैन शक्तिको, विदेशी परमप्रभुलाई ढोग्ने खालको मान्छेलाई चुन्छौँ या यही देशको माटोलाई ढोग्ने मान्छेलाई चुन्छौँ? कस्तो मान्छेलाई चुन्छौँ भन्ने कुराको छनौट गर्ने परीक्षा हो चुनाव। त्यो चुनाव परीक्षाको रूपमा हाम्रो घर दैलोमा आइराखेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। मलाई थाहा छ हेटौडावासी सबैजना तपाईँहरू शिक्षित हुनुहुन्छ, सचेत हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले यहाँ धेरै कुरा भन्न चाहन्न। म तपाईँहरूलाई यहाँ पढाउनका लागि आएको, सिकाउनका लागि आएको भनेर कतै नसम्झिदिनु होला प्लिज। तर म तपाईँहरूलाई बोलाउनका लागि आएको, म तपाईँहरूलाई एउटा आवाज दिनका लागि आएको। अब हेटौडा जाग्नुपर्छ, श्रम संस्कृतिमा लाग्नुपर्छ, यो माटोलाई छुनुपर्छ, यो माटैमा छ देश, माटैमा छ उत्पादन, माटैमा छ स्वाधीनता, यही माटै हो सब थोक भनेर त्यो एउटा चाहिँ सन्देश लिएर त्यो सन्देशले मैले तपाईहरुलाई बिउजाउनका लागि आएको छु। त्यो सन्देशले मैले तपाईहरुलाई बोलाउनका लागि आएको कुरा म निवेदन गर्न चाहन्छु। अब यो परीक्षा रूपी चुनावमा हामी यसपालि कति अङ्क ल्याउँछौँ त? सबैजनालाई म प्रश्न गर्न चाहन्छु, हामी 100मा कति अङ्क ल्याउँछौँ? 100मा 100, राइट, 100मा 100 कुरा, 100मा 100 ल्याउँछौँ। 100मा 100 तब ल्याउँछौँ जब हामीले तपाईँको छ नि असल मान्छेलाई चुन्छौँ, असल दर्शनलाई चुन्छौँ, स्वदेशी दर्शनलाई चुन्छौँ, स्वदेशी माटोलाई चुन्छौँ, अनि मात्रै हामीले 100% 100% अङ्क ल्याउँछौँ भन्ने मलाई लाग्छ। हामी नेपालीहरू होइन कम्ता चलाक छैनौँ। एउटा ज्याकेट किन्नु पर्यो भने होइन त्यसको रङ हेर्छौँ, क्वालिटी हेर्छौँ, प्राइस हेर्छौँ, अनेक परी गर्छौँ। एउटा नाथे ज्याकेट किन्नका लागि हामीले झन्डै झन्डै पसलमा गएर 1 घन्टा जति नखरा गर्छौँ, गर्छौँ कि गर्दैनौँ? तर यो देशको भाग्य र भविष्य लेख्ने है, यो देशको कानुन बनाउने, यो देशको सरकार चलाउने, यो देशको नीति बनाउने, यो देशलाई कस्तो कुन दिशामा लाने भन्ने मान्छे चुन्दाखेरि चाहिँ म चाहिँ यो पार्टीको यस्तो हो, मेरो त त्यही चिन्हमा हाल्नुपर्छ, त्यही मेरो परम धर्म हो भन्छ, होइन? होइन? अनि हाम्रो पार्टीको झन्डा हुन्छ, त्यो झन्डा यस्तो चाहिँ नि देख्छौँ आँखामा, त्यही झन्डा र त्यही आफ्नो चुनाव चिन्ह, त्यही भोट हाल्छौँ, आउँछौँ। त्यसले गर्दाखेरि 70 वर्षदेखि हामीले भाषण मात्रै सुन्यौँ। भाषण त फेरि खतरा खतरा सुन्यौँ, चिप्लो चिप्लो सुन्यौँ, मिठो मिठो सुन्यौँ, तर के भयो है? त्यस्ता मान्छेहरूले हाम्रो देशको सिंहदरबारसम्म बचाउन सक्नु भएन। हाम्रो सिंहदरबारमा आगो लाग्नु भनेको के हो तपाईँहरूलाई थाहा छ? त्यो भनेको हाम्रो देशमा आगो लाग्नु हो, हाम्रो देशको स्वाधीनतामा आगो लाग्नु है। हाम्रो देशको चाहिँ तपाईँको सर्वोच्च अदालत बचाउन सकेन त्यस्तो मान्ने मान्छेहरूले, होइन? त्यत्रा मान्छेहरू शहीद भए। यो के भयो त भन्दाखेरि बेथिति माथि बेथिति, भ्रष्टाचार माथि भ्रष्टाचार हुँदै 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 गइसकेपछि निम्ठै भइसकेपछि एउटा गिलासमा पानी भर्दै जाँदा पानी भर्दै जाँदा अन्त्यमा के हुन्छ? पुरै भरिसकेपछि पोखिन्छ। त्यसरी छैन नेपाली जनताको आक्रोश पोखियो। पोखियो कि पोखिएन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब गम्भीर भएर सोच्नुपर्ने दिन आएको छ। अब परीक्षा आएको छ, त्यो परीक्षामा तपाईँले कुन चाहिँ चिन्हमा भोट हाल्नुहुन्छ, कस्तो पार्टीलाई जिताउनुहुन्छ, कस्तो पार्टीले के कुरा गरिरहेको छ, के विचार लिइरहेको छ भन्ने कुरा तपाईँहरूले अब अध्ययन गर्ने बेला भयो, स्वाध्ययन गर्ने बेला भयो। हामी त एउटा सुझावसम्म दिन सक्छौँ तपाईँलाई, हामी त एउटा तपाईँको चाहिँ आह्वानसम्म गर्न सक्छौँ, तर तपाईँको भोट तपाईँको अधिकार हो है। लोकतन्त्रमा एउटा हुन्छ मताधिकार, हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबै नागरिकलाई शासन गर्न पाउने अधिकार दिएको छ लोकतन्त्रमा। त्यो अधिकार प्राप्त गरेको अधिकार हामीले कोही कसैलाई दिइसकेपछि त्यो मान्छेले गएर यो देशमा शासन गर्ने हो कि 5 वर्षको लागि। अब त्यस्तो मान्छे तपाईँलाई चुन्दै गर्दाखेरि चाहिँ हामीले होइन 1 केजी प्याज किन्दाखेरि त 1 केजी तपाईँको छैन टमाटर किन्दाखेरि ढाकीभरि बोराभरि छान्ने मान्छे हामीले आफ्नो विधायक चुन्दाखेरि चाहिँ छान्दैनौँ। फल्ना त मेरो काका उठ्नु भएको छ, मेरो त छिमेकी होइन, मैले त मेरो त साथी उठेको छ अथवा मेरो पार्टीको त यो हो भन्ने किसिमले हामीले भोट हालिरहेको कारणले गर्दाखेरि असल मानिसहरूलाई हामीले चुन्न सकेनौँ भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ यसपालि हामी गफ गर्ने होइन, काम गर्ने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ हो। भ्रम छर्ने होइन, श्रमको खेती गर्ने है, श्रमको अभियान गर्ने चलाउने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ हो। आशा र तपाईँको चाहिँ आश्वासन दिने होइन, भरोसा रूपी काम गर्न सक्ने विश्वास जितेका मान्छेहरूलाई हामीले चुन्छौँ जस्तो लाग्छ हो। म यहाँहरू सबैजनालाई त्यसै गरौँ भन्ने तपाईँको चाहिँ निवेदन गर्न चाहन्छु। मुलुकमा भर्खरै जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनले नै तपाईँको छैन भएको संसदलाई विघटन गरेर होइन अब यो संसदीय तपाईँको छैन प्रतिनिधि सभाको चुनाव हुने भन्ने कुराहरू आइराखेको छ र त्यही कुराहरूमा पनि तपाईँको सन्दर्भ जोडेर हामी यहाँ आएको कुरा म जानकारी गराउन चाहन्छु। अब जेनजीको आन्दोलन किन भयो होइन, आफ्नो आफ्नो विश्लेषण होला। देशमा भ्रष्टाचारमाथि भ्रष्टाचार भयो, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार कुण्ठित भयो भन्ने कुराहरूलाई लिएर हुन त त्यहाँनिर विभिन्न खालका चलखेलहरू पनि पछि गएर चाहिँ होइन देखियो, तर मूलभूत रूपमा जेनजीले बुझेको कुरा त्यो थियो। त्यसो भएको कारणले गर्दाखेरि युवा पुस्ताले तपाईँको छैन यो देशमा चाहिँ एउटा परिवर्तन होस् भनेर आन्दोलन गरे, धेरै मान्छेहरूले शहादत प्राप्त गर्नुभयो। सबै सम्पूर्ण तपाईँको चाहिँ शहीदहरू सबै कालमा भएका शहीदहरू, हजारौं हजार शहीद भएको देश हो यो। सबै कालमा आफ्नो चाहिँ ज्यान गुमाउनु हुने आदरणीय महान शहीदहरूलाई, अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। तर यो देशमा सधैँभरि हामी लडिरहनु पर्ने, शहीद भइरहनु पर्ने है, कहिलेसम्म लड्नु पर्ने, कहिलेसम्म शहीद हुनुपर्ने। जसले पनि आन्दोलन गर्न मात्रै खोजेको छ, जसलाई पनि भाँड भैलो मात्रै गर्न मन लागेको छ, तर आन्दोलनले मात्र यो देशको विकास समृद्धि सम्भव छ त? म सबैलाई सोध्न चाहन्छु, आन्दोलनले गर्दा मात्रै, आन्दोलनले मात्रै यो देशको समृद्धि, सफलता सबै कुरा हुने हो त? होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई साँच्चै नै जराबाट बनाउने हो भने, जराबाट नै यो देशलाई मजाले बनाउने हो भने श्रम संस्कृतिको खाँचो भएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिको बारेमा केही कुराहरू मैले यहाँ भन्नुपर्छ। के हो श्रम संस्कृति? धेरै कुराहरू हुन सक्छन्। आफूले बुझ्न पर्ने, आफूले बुझ्न चाहेको, आफूले कसरी बुझिन्छ त्यो अनुसार यसलाई व्याख्या विश्लेषण हामीले गर्न सक्छौँ। म भन्न चाहन्छु श्रम संस्कृति के हो त यो संस्कृति भन्दाखेरि श्रम संस्कृति भनेको एउटा मान्छेलाई सुधार्ने संस्कृति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विकास भन्छौँ, विकास भन्छौँ, बाटोलाई विकास ठान्छौँ, भवनलाई विकास ठान्छौँ, खेल मैदानलाई विकास ठान्छौँ। हो, यिनीहरू पनि विकासै हुन्, विकासका इन्डिकेटर्स हुन्। तर सबैभन्दा ठुलो विकासको केन्द्रबिन्दु हुन्छ मान्छे। एउटा मान्छेलाई सचेत बनाउनु, एउटा मान्छेलाई सही मार्गमा डोर्याउनु, एउटा मान्छेलाई विकृतिदेखि निकालेर संस्कृतिमा लानु जतिको ठुलो विकासको तपाईँको चाहिँ पक्ष, विकासको आयाममा अरू कुरा नभएको कुरा म जानकारी गराउन चाहन्छु। एउटा मान्छेलाई असल मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा बेइमान मान्छे, एउटा गफाडी मान्छेलाई होइन, एउटा गफ गरेर खाने मान्छेलाई होइन, गफ काम गरेर खानुपर्छ भनेर तपाईँको छैन एउटा काम गर्ने बनाउने, अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, एउटा अभियान चलाउँ। हामी तपाईँको चाहिँ पौरखी नबनिकन हामी तपाईँ आफैले आफ्नो चाहिँ देश बनाउँछु भन्ने पाखुराको दममा यो देश हामी आफैले बनाउँछौँ। विदेशी तपाईँको चाहिँ ऋण र अनुदानले, विदेशी सहयोगले होइन, हामी आफै यो देश बनाउन सक्छौँ स्वदेशी शक्ति स्रोत प्रयोग गरेर भन्ने खालको चाहिँ एउटा उद्घोष हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ यस्तो श्रम संस्कृतिमा? सबैजनाले एकचोटि भनिदिनुहोस् त, तपाईँहरू आउन चाहनुहुन्छ? हो हो। एउटा बेइमान मान्छे बेइमान कसरी हुन्छ? हामी सबैलाई थाहा भएकै कुरा हो। जब हामी गफ गरेर खान पल्कन्छौँ, त्यहाँदेखि गफ गरेर खाने मान्छेले ढाँट्न थाल्छ। यता ढाँट्छ, उता ढाँट्छ, यताको सेटिङ उता गर्छ, उताको सेटिङ उता गर्छ, एउटाबाट सापटी लिन्छ त्यसले जान्छ, फेरि अर्कोबाट सापटी लिन्छ, त्यसको सापटी सापटी गर्दा गर्दा गाजाङ गुजुङ भएर ऋणै ऋणमा पर्छ एउटा मान्छे, गफाडी मान्छे हो कि होइन भन्नुहोस् त? त्यस्ता खालका मान्छेले त्यसरी होइन, आफै गरेर खानुपर्छ है। माटोमा काम गरेर, पसिना बगाएर, ज्याला मजदुरी गरेर भए पनि खानुपर्छ, तर ढाँटेर खानु हुँदैन, गफ गरेर खानु हुँदैन, चोरेर खानु हुँदैन भन्ने एउटा चाहिँ विकृतिदेखि संस्कृतितर्फको तपाईँको चाहिँ स्वावलम्बनतर्फको एउटा संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति विदेशी ऋण लिएर, विदेशी प्रभुलाई ढोगेर देश चलाउन चाहँदैन। स्वदेशी उत्पादन गरेर, स्वदेशी तपाईँको छैन उत्पादनमा, स्वदेशी आफ्नै तपाईँको छैन अर्थतन्त्रमा यो देश चलाउनुपर्छ भन्ने स्वाधीनताको अभियान हो श्रम संस्कृति। त्यस्तो अभियानमा तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ? त्यस्तो खालको तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। ढुङ्गा हानाहान गरेर, कुटाकुट गरेर यो देश बन्दैन। आगो लगाएर, जडेलो लगाएर, खरानी बनाएर मात्रै यो देश बन्दैन। यो देश बन्छ त तपाईँ हामी सबैजना मिलेर यो देश बन्छ भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। हाम्रो उद्घोष गीतले भनेको छ, श्रम गरौँ सबै मिली बनाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। यो गीत तपाईँहरूले पहिला सुन्नु भएको थियो? सबैजनाले भन्नु त सुन्नु भएको थियो? हो, यो चाहिँ हाम्रो श्रमदानको शिर गीत हो। यो गीत गाएर हामी श्रमदान गर्छौँ। हजारौँ हजारको सङ्ख्यामा हामी सँगै बसेर काम गर्छौँ, यो देशको लागि, सार्वजनिक हितका लागि काम गर्छौँ। त्यो गीतले भने जस्तो अब रगत बगाएर देश बन्दैन, ढुङ्गा हानेर देश बन्दैन, खुट्टा तानेर देश बन्दैन है। एकले अर्कालाई तपाईँको चाहिँ नि सघाएर सहकार्य गरेर यो देशका लागि पनि हामीले काम गर्नुपर्छ मिलेर। त्यसका लागि चाहिँ हामीले चाहिँ नि मिलेर यो समाज टुक्रा टुक्रा भएको यो समाजलाई पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्ग र व्यक्तिगत स्वार्थको कारणले फुटेको यो समाजलाई एकै सूत्रमा एउटै मालामा जोड्नुपर्छ भन्ने मेलमिलापको तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। र यसरी यो श्रम संस्कृतिको परिचय, यसको चाहिँ अभियान लिएर हामी नेपालभरि कुदिरहेका छौँ। यही क्रममा आज हेटौडामा आएर यहाँहरूसँग भेट्ने सौभाग्य हामीलाई मिलेको छ। हामी अत्यन्तै खुसी छौँ। तपाईँहरू खुसी हुनुहुन्छ? सबैजना तपाईँहरू खुसी हुनुहुन्छ? हो। अब हामी पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, यसको कारणले, त्यसको कारणले भनेर तपाईँको लडिरहनु हुँदैन। त्यो सबै विदेशी चाल हो है। एउटा पार्टी खोलिएको छ, अर्को पार्टी खोलिएको छ, फेरि तपाईँलाई प्रश्न गर्न मन लाग्यो होला, तैँले त पार्टी खोलेर आएछस् भनेर प्रश्न गर्न मन लागिसकेको होला। तर यो पार्टी एकताको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ। मैले अघि भर्खर भने हाम्रो यो पार्टीमा नेता पनि छैन, कार्यकर्ता पनि छैन, कोही कसैको नेता होइन। यहाँ सबै हामी श्रमदाता हो, देशको लागि श्रम गर्छौँ। अर्को, यो हाम्रो पार्टीमा हाम्रो पार्टीको झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो कुनै? श्रम संस्कृति पार्टीको बेग्लै झन्डा छ? छैन। हाम्रो चुनाव चिन्ह चाहिँ छ, त्यो कार्डमा ल्याउनु भएको छ। हामी राष्ट्रिय झन्डालाई नै आफ्नो चाहिँ झन्डा सम्झेर यसलाई नै तपाईँको चाहिँ लिएर हिँडिरहेका छौँ। पार्टीको झन्डा बोकेर हिँडिसकेपछि आफ्नो पार्टीको यति धेरै भक्तिभाव हुँदो रहेछ, देशको भक्तिभाव त केही लाग्दैन रहेछ। भाडमै जाए देश, मेरो पार्टी भए भइगयो भन्ने खालको त्यो झन्डा पक्रेर बसिरहेको कारणले गर्दाखेरि हामी पनि फेरि त्यही खालको नबनाऊ भनेर हामीले यहाँनिर तपाईँको आफ्नो पार्टीको झन्डा राखेको छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनासँग मिल्न चाहन्छ श्रम संस्कृति, यो देश बनाउनका लागि सँगै मिलेर काम गरौँ भन्छ श्रम संस्कृति। यो श्रम संस्कृतिले यो देशलाई बचाउनुपर्छ भन्छ। महाकालीमा सीमा मिचिँदाखेरि हेटौडाको खोलाबाट ढुङ्गा पास गर्दै लगेर त्यहाँ पर्खाल लगाउनु पर्छ कि पर्दैन? त्यो पर्खाल लगाउने अभियान चलाउन चाहन्छ श्रम संस्कृतिले। त्यो श्रम संस्कृतिको अभियानमा, यो देशको सिमाना बचाउने अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ? पक्का दिनुहुन्छ? यो देशको स्वाधीनता बचाउन चाहन्छ श्रम संस्कृति। यो देशमा विदेशीको हाली मुहाली र विदेशीको तपाईँको छैन अनेक परीको षड्यन्त्र, त्यो षड्यन्त्रहरूको अन्त्य गर्न चाहन्छ श्रम संस्कृति। यो देशलाई स्वाधीन बनाउन चाहने श्रम संस्कृतिमा तपाईँहरू जोडिन चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि साँच्चै नै अब हामी यो देशलाई बनाउने दिशातर्फ अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनासँग मिलेर काम गर्न चाहन्छु म, हामी काम गर्न चाहन्छौँ। यो श्रम संस्कृति चाहिँ अर्को साम्पाङको रहेछ, एक दुईजना साथीहरूको रहेछ नभन्नु, यो श्रम संस्कृति तपाईँको संस्कृति हो। जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने अभियान हो के अरे तपाईँको छैन यो हाम्रो चाहिँ श्रम संस्कृति। हामी अहिले जनसङ्ख्याको रूपमा मात्रै छौँ, हामीलाई केही पनि गर्न आउँदैन। हामी यहाँ थुप्रै पढेको मान्छे होलौँ होइन, हामीलाई तर केही पनि गर्न आउँदैन। गफ गर्नु चाहिँ थुप्रो आउँछ। यो माइक मैले छोडिदिएँ भने मभन्दा मिठो, मभन्दा लामो यहाँ सबैले गर्नुहुन्छ होला भाषण। ज्ञान मात्रै भयो हाम्रो, यत्रो भयो टाउको है, हात खुट्टा सानो भयो, हात खुट्टा चलाउँदैनौँ नि त हामी, काम गर्छौँ त? काम गर्दैनौँ। काम नगरिसकेपछि तपाईँको यहाँ टाउकोमा भएको ज्ञान केही पनि होइन। त्यो जब तपाईँको टाउकोमा भएको ज्ञान तपाईँ बोल्नुहुन्छ त्यसले केही गर्छ, जब त्यो बोलीलाई काममा परिणत गर्नुहुन्छ त्यसले केही गर्छ, र त्यो कामले जब परिणाम ल्याउँछ अनि मात्रै त्यसलाई चाहिँ तपाईँको केही हो भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो देशमा परिणाम ल्याउन सक्ने, जनशक्ति निर्माण गर्ने अभियान हो श्रम संस्कृति। यो श्रम संस्कृति जनसङ्ख्या मात्रै होइन, जनसङ्ख्यालाई जनशक्तिको रूपमा सिपद्वारा, श्रमद्वारा, गफले होइन, कामले है, तपाईँको चाहिँ भाषणमा होइन, फिल्डमा, जमिनमा गएर काम गर्ने चाहिँ संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र यसरी हामीले श्रमलाई, श्रमिकलाई हेला गरेको देश हो यो। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? मैले बारम्बार भन्दै आएकै कुरा हो। काम गर्ने भन्ने बित्तिकै सानो भइहाल्नु पर्ने। काम गर्ने त सानो हो है, किसान सानो हो, मजदुर सानो हो, काम गर्ने सानो हो, ठुलो।
चाहिँ को त भन्दाखेरि घुम्ने कुर्सीमा सिसाको अफिसमा घुम्न पायो भने त्यो चाहिँ ठुलो हो। सबै मान्छे सिसाको अफिसमा घुमेर धान कसले रोप्छ? धान कसले रोप्छ? मकै कसले रोप्ने यो देशमा? माटो कसले छुने? सबै मान्छे सिसाको अफिसमा चाहिँ यत्रो पेट फुलाएर होइन, तीन नामले पेट बनाएर, तीन नामले भनेको थाहा छ? थाहा छ कि छैन? तीन नामले पेट बनाएर तपाईँको सिसाको अफिसमा सबै घुम्न पाउ के अरे तपाईँको खोजेर यो देश बन्छ? बन्दैन। Office work is just paper work, field work is the real work. जुन कुरा हामी जमिनमा गर्छौँ, माटोमा जोडिएर गर्छौँ, त्यो कामले मात्रै उत्पादन गर्छ। तपाईँ अफिसमा बसेर जति घन्टा कागज लेख्नु न, अफिसमा तपाईँको चाहिँ कुर्सीमा घुम्नु न, त्यसले उत्पादन गर्दैन। अफिसमा गर्ने काम, विद्यालयमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको जस्ट अ पेपर वर्क, कागजी काम मात्रै हो। माटोसँग जोडिएर गर्ने कामले मात्रै उत्पादन गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले खाने भात, लगाउने लुगा, यी सम्पूर्ण कुराको कच्चा पदार्थ, अन्न, सबै कुरा के हो त भन्दाखेरि माटोबाट उत्पादन हुन्छ। माटो छुने मान्छे चाहिँ सानो, माटो छुने मान्छेलाई चाहिँ परजाय भनिहाल्नु पर्ने, श्रम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्ने समाज, नेपाली समाज अझैसम्म सचिएको छैन। काम गर्ने मान्छेलाई कामी भनेर अछुत बनाएको भनेको चाहिँ त्यो श्रमलाई हेला गरेको हो। श्रमलाई हेला गर्ने नेपाली समाज अझैसम्म बदलिएको छ? म प्रश्न गर्न चाहन्छु, छ? यताबाट भनिदिनु त छ? छैन। श्रमलाई नै, कामलाई नै, जुन श्रमले सम्पदा, प्राकृतिक सम्पदालाई सम्पत्तिको रूपमा परिणत गर्नका लागि चाहिने एउटा चाहिँ ह्युमन एफर्ट भन्छ, मानवीय प्रयास, त्यसलाई भन्छ श्रम। त्यो श्रमलाई नै हेला गर्ने नेपालले, नेपाली समाजले समृद्धि प्राप्त गर्न सक्छ? त्यसो भएको कारणले गर्दाखेरि श्रमलाई हेला गर्ने, श्रमिकलाई अपहेलना गर्ने, यी तपाईँको चाहिँ चलनहरूको यो खालको चाहिँ सामाजिक मनोविज्ञानलाई चिर्न चाहन्छ। यही नै सबैभन्दा प्रमुख मुद्दा हो श्रम संस्कृतिको है। हाम्रो तपाईँको चाहिँ विचारले के भन्छ, सबैजनाले काम गर्नुपर्छ, जस्तो सुकै काम भए पनि गर्नुपर्छ, खन्ने जोत्ने अफिसको काम पनि गरौँ, केही छैन, हवाईजहाजै उडाउँ न, हवाईजहाज पनि उडाउँ, तर तपाईँको छैन होइन, हलो पनि जोतौँ न, हलो पनि जोतौँ, बारी पनि जोतौँ है। म त हवाईजहाज मात्रै उडाउँछु, बारी जोत्नु त पाप हो भन्ने खालको सोच विचार राखेको कारणले गर्दाखेरि हाम्रो देश कहिले पनि समृद्ध नभएको, हाम्रो देशमा उत्पादन नभएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिको सबैभन्दा ठुलो मुद्दा भनेको हामी उत्पादनसँग जोडिन्छौँ। मान्छेलाई हामी श्रमसँग जोड्छौँ, श्रमसँग जोडेर श्रमदेखि श्रमको माध्यमबाट माटोसँग जोड्छौँ। माटोसँग जोडिनु भनेको देशसँग जोडिनु हो। यदि हामी माटोसँग जोडिएका छैनौँ भने, यदि हामीलाई माटोको माया लाग्दैन भने यो देशको पनि माया लाग्दैन। त्यसो भएको कारणले सम्पूर्ण 3 करोड नेपालीलाई माटोको माया लागोस् भनेर हामीले चुनाव चिन्ह पनि माटै लिएर आएका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। हाम्रो पार्टीको नाम हेर्नुहोस्, श्रम संस्कृति, राम्रो छैन है? छ नि होइन? राम्रो छ नि श्रम संस्कृति। चुनाव चिन्ह हेर्नुहोस्, चुनाव चिन्ह माटो है। यो सबै कुरा इन्टरकनेक्सन छ, अन्तर सम्बन्ध छ। र यसरी चाहिँ तपाईँको चाहिँ सुरु भएको श्रम संस्कृति पार्टीमा, श्रम संस्कृतिको यो महाअभियान, पार्टी भन्नुभन्दा पनि म चाहिँ श्रमको महाअभियान भन्छु। यो महाअभियानमा यो समाजलाई रूपान्तरण गरी छाड्ने, सामाजिक, आर्थिक, राजनैतिक हिसाबले यो देशलाई चाहिँ रूपान्तरण गरेर सकारात्मक रूपान्तरणतर्फको बाटोमा लैजाने हाम्रो यो अभियानमा म यहाँहरू सबैजनालाई जोडिनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब विदेशी ऋणको भरमा देशलाई बनाउँछु र बचाउँछु भन्नेहरूलाई हामीले नेता सम्झनु हुँदैन भन्छु म चाहिँ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, अब हामी आफै नेता हो। यहाँ हर्क साम्पाङ तपाईँको नेता बन्न आएको होइन है। हाम्रो श्रमको अभियानमा हाम्रो चाहिँ तपाईँको उसमा चाहिँ हामी के भन्छौँ भने हाम्रो एउटा नारा छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। जबसम्म तपाईँ त्यो लेभलबाट उठ्नुहुन्न, त्यो तहबाट, त्यो स्तरबाट तपाईँको चेतना पलाउँदैन, तबसम्म यो देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो लेभलबाट, त्यो तपाईँको चाहिँ त्यो स्तरबाट माथि उठ्नका लागि म अनुरोध गर्न चाहन्छु, सबैजनालाई त्यो भन्न चाहन्छु। अब भ्रष्टाचारको कुरा, भ्रष्टाचारले गर्दाखेरि तपाईँको चाहिँ जेनजीले आन्दोलन गर्यो भन्ने कुरा आयो।
अब यो भ्रष्टाचार हुन्छ चाहिँ कसरी भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। हाम्रो नेपाली समाजले श्रमलाई हेला गर्छ। राम्रो बुझ्नुहोस् है, आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू राम्रो बुझ्नु होला। हाम्रो समाज कस्तो छ, श्रमलाई हेला गर्ने छ, श्रम गरेर खानु हुँदैन भन्ने छ। काम गर्ने मान्छे अपहेलित भइसकेपछि काम गर्ने मान्छे पनि निरुत्साहित भयो। श्रमलाई प्रोत्साहन गर्ने, श्रमलाई तपाईँको सम्मान गर्ने चलन भएको त है। मैले धरानमा श्रम गरेको, श्रमदान गरेको मुद्दामाथि मुद्दा मात्रै लगाइदियो यो देशले है, यो सरकारले। बरु विदेशीले चिन्यो हो, वर्ल्ड रेकर्ड दियो मलाई है, काम कस्तो गरेको भन्दा वर्ल्ड रेकर्ड मैले राखेँ काम गरेर। तर यहाँ चाहिँ काम गर्नेलाई छिमेकले पनि हेपेको छ, सबैले हेपेको कारणले गर्दाखेरि काम गर्नु हुँदैन रहेछ भन्ने मनोवृत्ति हामीमा छ। काम नगर्ने मान्छेले गफ गरेर खान खोज्छ। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु पाए त, फोनको भरमा यता कुरा उता, उता कुरा यता, यसो चाहिँ नमस्ते हजुर भन्ने घरमा होइन, पसिना किन बगाउनु, पसिना त जिममा बगाउनु पर्छ, फेरि फलाम उचालेर भन्ने छ होइन। जिम छ नि त हाम्रो त, फलाम उचालेर यसरी डम्बेल उचालेर मसिन मसिन मर्निङ वाक गरेर, तर आफ्नो लागि काम गरिँदैन। फोनको भरमा के अरे पैसा कमाउनु पर्छ भन्ने मनोवृत्ति भनेको भ्रष्टाचार हो। त्यस्तो खालको मान्छेले कर्मचारी जागिर खाएर कर्मचारी भयो भने पनि त्यसले घुस खान्छ, भ्रष्टाचार गर्छ। त्यो मान्छेलाई जनप्रतिनिधिको रूपमा जनताले चुनेर पठायो भने पनि त्यसले सेटिङ गरेर घुसै खाने हो। त्यसो भएको कारणले गर्दाखेरि यो भ्रष्टाचार भन्ने कुरा चाहिँ हाम्रो समाजको मनोवृत्तिमा छ। जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा होइन सम्मानजनक दृष्टिकोण बनाउँदैनौँ, तबसम्म तपाईँको चाहिँ हाम्रो देशमा भ्रष्टाचार भइरहन्छ। त्यो कुरीति, त्यो भ्रष्टाचारको अन्त्य हामीले श्रम संस्कृतिबाट सबै मिलेर काम सानो हुँदैन, जस्तो सुकै काम पनि गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले व्याप्त रूपमा फैलाउनका लागि त्यो सामाजिक चेतना र जागरणको अभियान ल्याउनु के अरे तपाईँको चलाउनका लागि श्रम संस्कृति हामीले चाहिँ महाअभियान चलाइरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो कुनै एउटा पार्टी रहेछ, चुनावमा भोट हाल्नुपर्ने रहेछ, अनि त्यसले चाहिँ गएर अरू जस्तै रहेछ भनेर तपाईँले नसोच्नु होला। हामी परिवर्तन ल्याइ छाड्छौँ। हामी श्रमदातालाई यो टी सर्ट दिन्छौँ, यो टी सर्ट लाउने बित्तिकै उसमा एउटा केही न केही चेन्ज हुन्छ, केही न केही उसलाई अनुभूति हुन्छ। उसले केही नै गरेन भने पनि तपाईँको सहरको फोहोर टिप्छ है। कुरा बुझ्नुभयो नि? ठुल्ठुलो निर्माण कार्य नगरोस्, नखनोस्, नजोतोस्, तर तपाईँको सहरमा भएको सडकको फोहोर चाहिँ त्यो श्रमदाताले टिप्छ है। काम गर्छ उसले, काम गर्नुपर्छ भन्ने कुरा सुरु गर्छ, सुरु ठुलो ठुलो पहाड उचालेर उसले नगरे पनि काम सुरु गर्छ। काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ भन्ने मनोविज्ञान हुनु भनेकै यो भ्रष्ट मनोविज्ञानको विरुद्धमा होइन, तपाईँको चाहिँ यो विष मनोविज्ञानको विरुद्धमा एउटा अमृत मनोविज्ञानको सुरुवात हुनु हो भन्न चाहन्छु। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, श्रम संस्कृतिले त्यसरी चाहिँ एउटा मनोवैज्ञानिक ढङ्गबाट, सामाजिक ढङ्गबाट, जागरणको तहबाट, चेतनाको तहबाट एउटा मान्छेलाई असल मान्छे बनाउन चाहेको छ। मैले अघि भन्दै थिएँ, विकास भनेको बाटो पनि हो, बिजुलीको खम्बा पनि हो, तर मान्छे भन्दा ठुलो विकासहरू केही पनि हुँदैन। एउटा मान्छेलाई तपाईँको चाहिँ नैतिक बनाउने, जिम्मेवार बनाउने, एउटा मान्छेलाई भ्रष्टदेखि तपाईँको चाहिँ सदाचारी बनाउने खालको तपाईँको चाहिँ अभियान सबभन्दा ठुलो अभियान हो। त्यो अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? यो त्यो अभियान हो जुन अभियानले राजनीति मात्रै गर्दैन, यो समाजको नक्सा परिवर्तन गर्छ। पत्याउनुहोस् नपत्याउनुहोस्, समय लाग्न सक्छ। म तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब तपाईँहरू पनि यो श्रम संस्कृतिको अभियानमा जोडिनुहोस्, जोडिएर आउनुहोस्। तपाईँहरूलाई यस्तो नलागोस् म त यो पार्टीको यस्तो नेता, म त यो मैले देखेँ, थुप्रो देखेँ। यो विषयमा म एक वर्षभन्दा बढी बहस म यो देशको जोसँग पनि गर्न तयार छु। समय मिलाएर गर्नुपर्छ भने यो देशमा जोसँग पनि म बहस गर्न तयार छु। यो देशमा पार्टी खोल्ने मान्छेहरूलाई पार्टीको परिभाषै थाहा छैन, यो पनि म ठोकुवा गर्छु। पार्टीको परिभाषा के हुन्छ भने कुनै एउटा सिद्धान्त बोकेर यो देश र जनताको रक्षा गर्छु भन्ने देशभक्त मान्छेहरूको असल सङ्गठनलाई पार्टी भन्नुपर्छ, परिभाषा त्यो हो। तर यो देशको पार्टीहरूको सिद्धान्त हेर्नु न, सिद्धान्त गएको छ देब्रेतिर, मान्छे हिँडेको छ दाहिनेतिर, है। पूर्वतिर छ सिद्धान्त, पश्चिमतिर गइराखेको छ पार्टी। यो देशका अहिलेसम्मका पार्टीहरूलाई यो विषयमा म एक वर्षसम्म यो देशको जोसँग पनि बहस गर्न तयार छु। त्यसो भएको कारणले गर्दाखेरि भेदै खाएन, यही देशको तपाईँको चाहिँ माटोको सिद्धान्त, यही देशको ढुङ्गाको सिद्धान्त है, यही देशको तपाईँको चाहिँ सिद्धान्तमा उठेको संस्कृति हो यो, सांस्कृतिक पार्टी हो यो। राजनीति भन्दा ठुलो हुन्छ संस्कृति। तपाईहरुलाई यो पनि म निवेदन गरौँ है, संस्कृति भन्ने कुरा एउटा बिउ हो, धानको बिउ जस्तो हो। कुरा बुझ्नुभयो नि? धानको बिउ आजभन्दा हजारौँ वर्ष पहिला पनि थियो, अहिले पनि छ। आजभन्दा 2000, 3000, 5000 वर्ष पछाडि पनि रहन्छ। तर सबै खाइहाल्यो भने त के रहन्छ र? बचाउनुपर्छ, रोप्दै गर्नुपर्छ नि, होइन? रोपिरहनुपर्छ, हो कि न? हो। संस्कृति भनेको त्यो चिज हो। त्यसले गर्दाखेरि यसरी हामीले चाहिँ यो समाजलाई बदल्न चाहेका छौँ, बदल्न आएका छौँ। यो अभियान अब हाम्रो मात्रै अभियान होइन, हामी सबैको अभियान बन्न जरुरी छ। मैले अघि भर्खर भने हामी विभिन्न बहानामा हामीलाई फुटाएको छ। पार्टी भनिदिएको छ, कोही एमाले भनेर कुदेको छ, कोही कङ्ग्रेस भनेर कुदेको छ। एक ठाउँमा कहिले काम गर्दैन। एउटा बिरुवा रोपे यो देशको कङ्ग्रेस र एमालेको साथीहरूले सँगै एउटा बिरुवा रोपे? रोपेन। तर म यहाँ चाहिँ तपाईँको नेपालभरिको सम्पूर्ण तपाईँको दलका मान्छेहरू आएर श्रम गर्नुपर्छ भनेर बोलाइरहेको छु है। यो एउटा साझा संस्कृतिको रूपमा यहाँहरूले लिन सक्नुहुन्छ। यसरी पनि यहाँहरू जोडिनु होला। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, हामी स्वार्थी छौँ, हामी पेटको मात्रै चिन्तन गरिरहन्छौँ, चिन्ता गरिरहन्छौँ, देशको चिन्ता र चिन्तन गर्दैनौँ। पेटको लागि मात्रै सोचिरहने मान्छेले यो देश बचाउँछ? राम्रो मोड पायो भने बेची खान्छ, होइन? है, यो देशै बेच्दिएर वर्ल्ड टुरमा जाउँ हो, रमाइलो गरेर आउँ भन्ने खालको मान्छे भयो भने यो देश रहन्छ? त्यसो भएको कारणले देशभक्त नेपालीहरूको खाँचो छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभक्त नेपाली हेटौडामा छ। म प्रश्न गर्न चाहन्छु, यो हेटौडामा पेटको बारेमा मात्रै चिन्तन गर्ने मान्छे छ, चिन्ता गर्ने मान्छे छ कि देशको बारेमा चिन्ता गर्ने मान्छे छ? देशको बारेमा पनि चिन्ता गर्ने मान्छे छ भने सबैजनाले जय माटो भनिदेऊ त। हो, देशको बारेमा चिन्ता गर्ने मान्छेहरू रहन्जेलसम्म यो देश रहन्छ। यो देशको बारेमा चिन्ता गर्ने मान्छेहरू नरहिसकेपछि देश रहनेवाला छैन। त्यो देशको चिन्ताले पूर्वदेखि पश्चिमसम्म कुदिरहेको छु। हिजो एक्लै कुद्थेँ, 15 वर्षसम्म मैले एक्लै सङ्घर्ष गरेँ। कति कराउनु एक्लै भनेर म तपाईँ जस्तै मान्छेहरूलाई खोज्दै आएको छु है। म तपाईँसँग आत्मादेखि जोडिन चाहन्छु। एउटा सङ्गठनमा जोडिने रहेछ, सदस्यता लिन होइन। यो माटोको लागि, यो देशको लागि आत्मादेखि जोडियौँ, एक बनौँ हामी। यो देशलाई पृथ्वी रहन्जेलसम्म बचाउनु पर्छ कि पर्दैन? यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म बचाउने स्थिति छ अहिले? यसो गरेर विदेशीले घरि सरकार ढालिदिएको छ, घरि उसो गरेर बनाइदिएको छ, घरि फु गरेर लडाइदिएको छ, घरि होइन यता आइज भनेको छ, घरि उता आइज भनेको छ, उता जा भनेको छ। यस्तो खालको हाम्रो चाहिँ नि होइन तपाईँको चाहिँ नि राष्ट्रियता धर्म ढुनमुनाएको बेला, लरखराएको बेला तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने एउटा सन्देश लिएर आएका छौँ हामी। यो श्रम संस्कृति भन्ने बित्तिकै तपाईँको चाहिँ नि एउटा चुनावको हल्ला गर्न आएछ मात्रै भनेर कोही कसैले भनेको छ भने त्यो भ्रम हो। हामी भ्रमको खेती गर्दैनौँ, सत्य कुरा गर्छौँ, साँचो कुरा गरेर नेपाललाई जगाउन आएका छौँ। म यहाँहरू सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रमदान, श्रम संस्कृति भनिरहन्छौँ। यो श्रमदान भनेको चाहिँ के हो खासमा? यो श्रमदानको उद्देश्य के हो भन्दा स्वार्थी मान्छे जो आफ्नो पेटको लागि मात्रै बाँचेको छ, आफ्नो पेटको लागि चाहिँ उसले जे पनि गर्छ। खानु पाए भने भयो, भयो भने मेरो घर, मेरो गाडी, मेरो खेत, म म म म म म भन्ने मान्छेलाई हामी हाम्रो देश भन्ने चिन्तनतर्फ डोर्याउनका लागि एउटा स्वार्थी मान्छेलाई दिनभरि, एउटा स्वार्थी मान्छेलाई दिनभरि देशका लागि पसिना बगाउनका लागि प्रेरित गर्ने संस्कृति हो श्रम संस्कृति। त्यो सन्देश हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि त्यो श्रम संस्कृतिले श्रमदानलाई माध्यम बनाएर एउटा मान्छेलाई देशका लागि काम गराउनु। हामीले देशका लागि काम गर्न जरुरी छ कि छैन? म यहाँहरूलाई भन्न चाहन्छु, चाइनालाई हेरौँ, चाइनालाई 150 वर्ष अगाडि गइसक्यो ऊ, है। हामी के गर्दैछौँ अहिले, होइन? हाम्रो चाहिँ पानीको धारा छैन, यी चौरी छैन गतिलो, है? यो गतिलो चौरी हो र छैन। ऊ त्यहाँ के लडिराखेको छ, धुलोमा खेलिरहेको छ नानीहरू, नखेल्नु नहुने रहरले खेल्यो भने धुलोमा चाहिँ होइन तपाईँको बल खेल्यो गएर बिराम भइराखेको छ, छ कि छैन? है? हामी कहाँ छौँ? हाम्रो उत्तरतर्फको छिमेकीलाई हेर्नु, है। तपाईहरुलाई लाग्ला विकास त भइराखेकै छ त, हाम्रो पार्टीले गरेकै हो त, ऊ सुरुङ खन्दै। छिमेकीलाई हेर्नु न, छिमेकीलाई हेर्नु, अर्को सूर्य बनाउँदैछ अरे उनीहरूले, होइन? यतातिरको बादल सबै तानेर लगेर उसको भूभागमा मात्रै वर्षा गर्छ अरे उसले, उसको प्रविधि त्यहाँ पुगिसक्यो। यो पनि त्यही उसले नै पठाएको होला, यो पनि त्यहीँबाट किनेर ल्याएको होला, होइन? हो कि होइन? हाम्रो के छ स्वदेशी, है? चामल पनि विदेशबाट लिएर खानुपर्ने, लुगा पनि विदेशबाट लिएर खानुपर्ने, मोबाइल पनि विदेशी, गाडी पनि विदेशी। हामी स्वदेशी भनेको त नाङ्गो शरीर मात्रै हो। अहिले यहाँ एकजना मान्छेलाई लिएर विदेशको सबै कुरा छोडेर जा भन्यो भने त्यसलाई नाङ्गै तपाईँको चाहिँ होइन, नाङ्गै भाग्नुपर्छ। स्वदेशी भनेको के छ? नाङ्गो शरीर मात्रै लिएर, नाङ्गो शरीर मात्रै तपाईँको स्वदेशी लिएर हामी नेपाली भनेर चाहिँ ठुल्ठुलो फुइलाएर हुन्छ। अब सोच्ने बेला आयो, सोच्ने बेला आयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि है अब हाम्रो विकासको रफ्तार धेरै गुणा अगाडि हुनुपर्छ। ठेकदारले मात्रै गरिदिन्छ, विदेशी ठेक्कापट्टा विदेशले तपाईँको ऋण लिएर ऋणको चाहिँ काम मात्रै हुन्छ भन्ने होइन। तपाईँसँग दुई हात छ, म सोध्न चाहन्छु तपाईँसँग हेटौँडावासीसँग दुई हात छ? हेरौँ त, हेरौँ त, रहेछ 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 रहेछ। यदि त्यसो भने है त्यो दुई हातमा दम छ र तपाईँको छातीमा यो देश छ भने, तपाईँको छातीमा यो देश र तपाईँको दुई हातमा दम छ भने अब तपाईँहरूले पनि श्रमदान गरेर बाटोहरू बनाउनुहोस् है, श्रमदान गरेर पानीका ट्याङ्कीहरू बनाउनुहोस्, श्रमदान गरेर तपाईँको चाहिँ तपाईँलाई चाहिने आधारभूत तपाईँको आवश्यकताहरू परिपूर्ति गर्नुहोस्। हामीले धरानमा गरिरहेका छौँ, श्रमदान गरेर मैले विश्व रेकर्ड राखिदिएँ है। अब तपाईँहरूले पनि चलाउनुहोस्। हामी सबैजनाले 3 करोड नेपालीले 6 करोड हात एकैसाथ चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा नारा लगाऊ, एउटा नारा लगाउँ त सबैजनाले, उता युवाहरूले भन्नु त हो, बसिराख्नेहरू पनि उठिदिनु न, एकचोटि उठिदिनु न, उठिदिनु त, ल बसिराख्नेहरू पनि उठिदिनुहोस् प्लिज है। एउटा नारा लगाऊ, हामी कसैलाई मुर्दाबाद भन्दैनौँ है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त। सबैले बोल्नु भएको छैन, तपाईँलाई लाज लागिरहेको छ, किनभने देशभन्दा हामीलाई लाज लाग्छ, अल्छी लाग्छ, बोर लाग्छ होइन। देश भन्ने लजाउने कुरा, बोरिङ मान्ने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भन्ने बित्तिकै होइन कान ठाडो बनाएर निद्रा आइराखेको छ भने पनि जुरुक्क उठ्ने विषय हो है। त्यहाँ पुगिसकेका छौँ हामी, त्यस्तो बन्नुपर्छ। अब 3 करोड नेपालीको 6 करोड हात भनौँ त सबैले, चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हो, हामी सबैजनालाई श्रमदाता बनाउन चाहन्छौँ, सबैजना श्रम संस्कृतिमा जोडिएको हेर्न चाहन्छौँ। 3 करोड नेपालीले 6 करोड हात चलाउँदाखेरि है, 3 करोड नेपालीले 3 करोडवटा बेल्चा चलाउँदाखेरि कस्तो सुनिन्छ होला? खराङ खराङ भनौँ त एकचोटि, खराङ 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 खराङ, सबैले भनौँ, सबैले भनौँ, के लजाउनु, के लजाउनु, खराङ खराङ है। 3 करोडवटा बेल्चा चल्दाखेरि होइन अमेरिकाले पनि सेटेलाइट घुमाएर हेरोस् न के गर्दैछौ त्यहाँ, आम्मामा हल्ला धेरै भयो त यार यहाँ त है। है चाइनाले पनि सेटेलाइट घुमाएर हेरोस् के गर्दैछ नेपालमा, खड्याङ के खड्याङ भन्छ त है। आकाश गुन्जिराखेको, आकाश गुन्जिराखेको है। त्यस्तो तरिकाले श्रम गर्न तपाईँहरूलाई मनपर्छ कि पर्दैन? त्यो जोस हुनुपर्छ, त्यो जोस तपाईँको साथीमा आउनुपर्छ, त्यो दम तपाईँको पाखुरामा आउनुपर्छ। त्यो भयो भने मात्रै देश बन्छ। भाषणले बन्दैन, भाषणले बन्दैन। भाषण सुन्दै आएको त, आश्वासन पाउँदै आएको, सुन्दै आएको त 70 वर्ष भयो। Now we don't have time to waste. We don't have time to waste. अब हामीसँग कुनै समय खेर फाल्ने समय छैन। अब अझै 30 वर्ष पर्खेर 100 वर्षसम्म भाषण सुनौ न त भन्नुभयो भने त्यो तपाईँको भ्रम हो। जेनजीले के चाहेको छ म भन्न चाहन्छु। जेनजीले चाहेको कुरा के हो भन्दाखेरि Gen Z wants speed. Gen Z doesn't want, होइन, doesn't want the slow process. Gen Z wants fast process. जेनजीलाई छिटो चाहिएको छ विकास। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? हो।
यो हेटौँडाको बाटो चाहिँ बनोस् तर 50 वर्ष पछाडि बनोस् भन्नु कि होइन एक वर्षपछि बनोस् भन्नु राम्रो हो? एक वर्षपछि बनोस् भन्ने खालको राम्रो होला नि त। मेरो भन्नुको मतलब जेनजीलाई छिटो चाहियो विकास। त्यसले गर्दाखेरि जेनजीले एउटा अपडेटेड होइन भर्सनबाट हामीलाई चाहिँ एउटा सुझाव दिइराखेको छ। जेनजीले चाहेको विकास म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका तपाईँको जेनजीलाई भन्न चाहन्छु, तपाईँले चाहनुभएको विकास श्रम संस्कृतिबाट मात्रै सम्भव छ। मलाई सघाउनुहोस्, बाँझो खेत खन्नका लागि मलाई सघाउनुहोस्। देश बाँझै लडिराखेको छ, त्यो बाँझो देशलाई जोत्नका लागि जेनजीले मलाई सघाउनु न है। यो धरतीभरि फुलै फुल, यो तपाईँको नेपालैभरि फलफुलै फलफुल, नेपालैभरि अन्नै अन्न हामी उब्जाउन सक्छौँ कि सक्दैनौँ? आमा त्यतिकै कुदिएर हुन्छ। म सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि जेनजीले चाहेको विकास, जेनजीले चाहेको समृद्धि, जेनजीले चाहेको उन्नति प्रगति सबै कुरा यो श्रम संस्कृतिमा मात्रै सम्भव छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न एजेन्डाहरू एकछिनमा आउँछन् हाम्रो चुनावी एजेन्डाहरूमा, ती एजेन्डाहरूमा हामीले जेनजीको आयोग बनाउने घोषणा गरेका छौँ, होइन? Will talk to you. र तपाईँहरूलाई के चाहिएको कुरा हो, तपाईँहरूको भावना र आवश्यकता के हो, तपाईँको चाहना के हो, त्यो अनुसारको यो देशमा कस्ता नीति बनाउनुपर्छ भन्ने कुराको अपडेटेड विचार हामी लिनेछौँ र त्यो अनुसारको कार्यक्रमहरू हामी बनाउने कुरा पनि म जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो? यहाँहरू सबैजनालाई धेरै धेरै माया चाहिँ हार्दिक धन्यवाद पनि छ। यो देशलाई माया गर्ने मान्छे हामी। यो देशको माया लाग्छ तपाईँहरूलाई? कति जति लाग्छ? कति लाग्छ? हातले देखाइदिनु त, हातले देखाइदिनु त कति लाग्छ? हो, यदि यो देशलाई माया गर्नुहुन्छ भने यो आउँदै गरेको चुनावमा होइन तपाईँहरूले होस पुऱ्याएर भोट हाल्नुपर्छ। तपाईँले त मलाई थाहा छ माटो छुन्नमा भोट हाल्नुहुन्छ, तर तपाईँले मात्रै हालेकोले हुँदैन है। तपाईँहरू अब सबैजना आज यहाँदेखि जहाँ गइसकेपछि तपाईँहरू आफ्नो पनि तपाईँको चाहिँ जिम्मेवारी रहन्छ। जथाभावी भोट फालेर देशलाई माया गर्न सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। लोकतन्त्रले दिएको सबैभन्दा ठुलो अधिकार मताधिकार, जो एकचोटि 5 वर्षमा एकचोटि मात्रै हामीले जाहेर गर्न पाउँछौँ, त्यो एकचोटि जाहेर गर्न पाउँदा पनि हामी जथाभावी भोट फाली पठाउँछौँ अनि केही पनि परिवर्तन हुँदैन। न सुशासन हुन्छ, न न्याय पाइन्छ, न विकास हुन्छ, न जागरण अभियान चल्छ, होइन, केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यदि यो देशलाई माया हामी गर्छौँ भने है, राम्रो पार्टीलाई राम्रो चुनाव चिन्हमा राम्रो मान्छेलाई यसपालि भोट हाल्नु होला। र म अनुरोध गर्छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ आफ्नो बहुमूल्य मत दिनुभयो भने हामी थुप्रै थुप्रै कामहरू गर्छौँ, थुप्रै कामहरू गर्छौँ। तपाईँहरूले देख्नुभएकै हो, सुन्नुभएकै होला हर्क साम्पाङको बारेमा है। हर्क साम्पाङ भन्ने बित्तिकै प्रतिबद्धता हो, होइन, हर्क साम्पाङ भन्ने बित्तिकै काम हो भन्ने यहाँले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भिजन भएको मान्छेको पछाडि लाग्नुपर्छ। मैले यो देशको नेताहरूको भिजन एउटा कसैको पनि देखिनँ। यो विषयमा म एक वर्ष बहस गर्न कोसँग कहाँ यो देशमा बहस गर्न तयार छु है। उहाँहरूको भिजन के अरे भन्दाखेरि एडिबीबाट ऋण ल्याउने अरे, होइन, अलि हाँसौँ न, हाँसौँ, एडिबीबाट ऋण ल्याउने अरे, अनि त्यो ऋण ल्याएको पनि फेरि सबै कुरा विकास गर्दै त हुन्थ्यो पो त, होइन, हात्तीको चाहिँ घर बनाउने अरे क्या। कति हाँस्नु, कति हाँस्नु, यस्ता फटाहरू होइन। भिजन त के अरे भन्दाखेरि विदेशी ऋण लिने अरे, अनि आफ्नो कार्यकर्तालाई तपाईँको कर्मचारी बनाएर तलब खुवाउने अरे। भिजन त के कस्तो अरे भन्दाखेरि होइन, कर्मचारीलाई तलब खुवाउनका लागि मात्र यो देशबाट लिएको ऋणको ब्याज अब तिर्नु पर्यो, अर्को देशबाट ऋण लिने अरे उसको ब्याज तिर्नका लागि। यस्तो फटा भिजन हुन्छ हाँ? अनि त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नेता सम्झेर हजुर भनिरहनु हुन्छ? केही छैन यिनीहरूको भिजनमा, केही छैन है। भिजन भनेको के हो भन्ने कुरा त हर्क साम्पाङलाई सोध्नु नि है। म यहाँ हेटौँडामा 2-4 दिन एक हप्ता मात्रै बसेँ भने पनि नि एउटा विकासको मेलो निकालिदिन्छु, पैसा हुँदैन। फेरि तपाईँको दुई हात देखाउनु त, दुई हात देखाउनु त, यही हो पैसा, यही हो पैसा है, यही हो पैसा। धरानमा मैले त्यसरी नै तपाईँको चाहिँ झन्डै झन्डै 1 अर्बको 1 अर्ब झन्डै 100 करोड जतिको सम्पत्ति जोडेको छु है, श्रमदान गराई गराई है। कुरा बुझ्नुभयो नि, बिना बजेटको, बजेट छैन, बजेट प्रयोग गरेकै होइन, नगरपालिकाको सरकारको पैसा एक रुपियाँ प्रयोग गरेकै होइन, होइन, तर करोडौँ करोडको पार्कहरू बनाइदिइरहेछ। भिजन भनेको त्यो हो है। अरू सबै मान्छे चाहिँ विदेश जान्छ, खर्च गरेर आउँछ। म विदेश गएर नेपालको लागि पैसा लिएर आएको पोहोर परार 5 करोड, तपाईँको चाहिँ 5 करोड 29 लाख रुपियाँ पैसा युके गरेर लिएर आएको। भिजन भनेको त्यो हो कि कसो हो? भिजन भएको मान्छे पछि लाग्नु क्या अलिक, म चाहिँ त्यो भन्छु, छैन भिजन यिनीहरूको है। देश रोइराखेको छ, आफै सुकिलो मुकिलो कुदिरहेछ है, त्यो हो भिजन। यहाँ तपाईँको गरिब दुखीको उपचार गर्न नपाएर, सिटामोल नपाएर चाहिँ तपाईँको है मृत्यु भइराखेको छ। तपाईँको चाहिँ नि हाम्रो नेताहरू चाहिँ अलिकति डाइरिया चल्यो भने सिङ्गापुर गएर हेल्थ चेकअप गरिराखेको, त्यो हो भिजन? भिजन त्यो हो? होइन है, होइन, भिजन होइन त्यो है। यहाँनिर तपाईँको छैन है, कोही मान्छेलाई सुरक्षा नमिलेर कति दिन दहाडै बलात्कार भइराखेको होला, चोरी डकैती भइराखेको होला, पुलिस जति सबै नेताको पछाडि लगाइराखेको। यहाँ गृहमन्त्री आओस् त 7000 जना पुलिस परिचालन अरे क्या। अलि हाँसौँ न, अलि हाँसौँ न, नागरिकको सुरक्षा खोइ, त्यो हो भिजन? नहुने कुरा। अनि त्यस्तोको पछाडि लागेर मेरो पार्टी मेरो प्रभु भनेर हावामा ढोकिनु हुँदैन है। विदेशी ऋण लिएर विदेशीलाई ढोक्नु भिजन होइन है, विदेशीलाई ढोक्नु भिजन होइन। यो देशको स्वाभिमान, यो देशको यो झन्डाको मान सम्मान बढाउनु चाहिँ भिजन हो कि होइन? भिजन भएको मान्छे, भिजन भएको पार्टीमा तपाईँहरू सबैजना आबद्ध हुनुपर्छ। त्यो भिजन भएको पार्टी श्रम संस्कृति रहेको पनि म जानकारी गराउन चाहन्छु, ठोकुवाका साथ म त्यो पनि जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी सबै मान्छे नेता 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 भन्छौँ, हाम्रो श्रम संस्कृतिमा चाहिँ नेता सेता हुँदैन। तथापि म नेता भनेको के हो भन्ने बारेमा अलिकति केही भन्न चाहन्छु। हामी सबै नेपाली समाज भ्रमको पछाडि लागेका छौँ। मैले श्रम मात्रै गर्न सिकाएर हुँदैन भन्ने लाग्छ। त्यसो भएको कारणले एक दुईवटा कुराहरू म गर्न चाहन्छु यहाँ है। सेवक र नेतामा के फरक पर्छ छ भन्दा, सेवकले तपाईँलाई भोक लाग्दा भात लिएर खुवाउँछ, तर नेताले तपाईँलाई भात उत्पादन गरेर पकाएर खान सिकाउँछ। कुरा बुझ्नुभयो नि? हामी नेता, नेतृत्व र सेवकमा के फरक पर्छ भन्ने कुरा, फरक छ भन्ने कुरा छुट्याउनुपर्छ, हामीले बुझ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई सेवकको पनि खाँचो छ, ठिक छ, हामीलाई सेवकको खाँचो छ, तर यो देशमा साँच्चैकै अर्थमा, वास्तविक अर्थमा नेता र नेतृत्वको खाँचो छ है। यो देशमा म विकास गरिदिन्छु, विकास गरिदिन्छु, म बाटो बनाउँछु, बाटो बनाउँछु भनेर तपाईँको चाहिँ भोकाको मान्छेलाई भातको रूपमा ल्याउने मान्छेहरू देखियो। तर त्यो बाटो तपाईँ आफै बनाउन सक्नुहुन्छ भन्ने उद्घोष गर्ने, त्यो तपाईँको जागरण ल्याइदिने र त्यो बाटो आफै बनाउन सिकाउने मान्छे चाहिएको हो कि होइन समाजलाई? हो। सेवक रहन्जेलसम्म मात्रै सेवा दिन्छ क्या, सबै मान्छे सेवक हुँदैन। सेवकले तपाईँले भोकाउँदा भात दिन्थ्यो होइन, भात दिन्थ्यो, तर त्यो सेवक मरेर गयो, अर्कोले त सेवकको भूमिका निर्वाह गर्न सक्दैन। त्यो सेवक मरेर गइसकेपछि तपाईँले भोक लाग्दाखेरि तपाईँ भोकै मर्नुपर्ने हुन्छ त्यही सेवकसँग। तर नेताले कहिले त्यस्तो गर्दैन, नेताले एउटा बाटो देखाउँछ है, कसरी भात आफै उत्पादन गर्ने, धान कसरी उत्पादन गरेर पकाएर खाने भन्ने विधि तपाईँलाई सिकाउँछ है। त्यस्तो नेतृत्व चुन्नुपर्छ अब नेपालले, म त्यो भन्न चाहन्छु है। र यो श्रम संस्कृतिले त्यही नेतृत्व गर्न चाहेको छ क्या। यो श्रम संस्कृतिले अरूले बनाइदियोस् मेरो भनेर आशा हेर्दैन। यहाँ यता आउनु त, अघि यता आउनु, तपाईँ यता आउनु, तपाईँ यता आउनु, उता फर्किनु। यो श्रम संस्कृतिको श्रमदाताको टी सर्टमा लेखिएको कुरा के छ भने, हेर्दिनँ म अरूको आश, अरूको आशा हेर्न सिकाउँदैन श्रम संस्कृतिले। बन्दिनँ म जिउँदो लास, लास बन्न सिकाउँदैन। श्रम सिद्धान्तले हुन्छ, श्रमको सिद्धान्तले के भन्छ भने अल्छी मान्छे मरेको मान्छे हो। हामी मरेको मान्छे हो, तर हाम्रो श्रम सिद्धान्तले अल्छी मान्छेलाई मरेको मान्छे सोझा ठान्छ। किनभने अल्छी मान्छेले केही पनि त गर्दैन, होइन? अल्छी मान्छे हुन त मर्नु भनेको यो शरीरबाट चाहिँ होइन जीवित भएको लक्षण सबै खतम भएर होइन अन्त्येष्टि गर्ने स्थितिमा पुग्नु हो। तर हाम्रो श्रमको सिद्धान्तले चाहिँ यदि हामी अल्छी छौँ भने हामी मरेकै मान्छे हो। अल्छी मान्छे अरूको आशामा बाँच्छ, अरूको आशामा बाँच्ने मान्छे जिउँदो लास हो क्या। त्यसो भएको कारणले श्रमको सिद्धान्तले के भन्छ, अल्छी मान्छे मरेको मान्छे हो, कहिले त्यसको सास जान्छ र जङ्गल पुऱ्याउनु भन्ने मात्रै बाँकी रहेको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि यो नेपाललाई जीवित नेपाल बनाउनका लागि एउटा अभियानको खाँचो छ, एउटा जागरण र चेतनाको खाँचो छ। त्यो जागरण र चेतनाको खाँचो चाहिँ श्रम संस्कृति रहेको कुरा म निवेदन गर्न चाहन्छु सबैजनालाई। यो देशलाई बचाउने हो भने हामी बाँचेको हुनु पर्यो होला नि त पहिला, होइन? अनि हामी नै मरेको छ, हाम्रो आत्मै मरेको छ, हाम्रो तपाईँको छैन होइन, हाम्रो मनै मरेको छ भने हामी यो देशलाई बचाउन सक्छौँ त आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसो भएको कारणले गर्दाखेरि यो पक्कै पनि बाँच्ने र बचाउने अभियान बनिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अब हामी स्वाधीनताको कुरा गर्छौँ, चन्द्र सूर्य झन्डा कति मजाले बोकिराखेका छौँ, होइन? हाम्रो देश स्वाधीन छ त? सबैले मलाई भन्नु त, छातीमा हात राखेर what you feel, तपाईँलाई कस्तो महसुस हुन्छ? हाम्रो देश सोभरेन, हाम्रो देश स्वाधीन छ त? छैन है। अधिकांशले छैन भन्नुभयो, छैन र त छैन भन्नु होला नि त, होइन? है, यो चाहिँ हुप्रा चौरी हो र त हुप्रा चौरी हो भने जस्तो छैन र नै छैन भन्नु होला नि त, होइन? कसैले भनै बाबु भनेर भने होइन होला है। यो देशलाई स्वाधीन बनाउने भने हाम्रै आफ्नै उत्पादन हुनुपर्छ क्या। जस्तै है, यदि हामी केही न कामको मान्छे भयौँ, सबै कुरा छिमेकीबाट ऋण लिएर चलाइराख्नु घर परेको छ भने छिमेकीले हामीलाई हेप्छ कि हेप्दैन? हो, त्यही हो है। एउटा बाटो बनाउनु पर्यो भने हजुर अब भारतले पो दिने हो कि जापानले पो दिने हो कि चिनले पो दिने हो, होइन? एउटा सानो हाइड्रो योजना गर्नु पर्यो भने, एउटा सिँचाइ ल्याउनु पर्यो भने फेरि होइन कोरियाले पो बनाइदिन्छ कि कता, यसो गरी हिँड्नुपर्ने, जहिले यसो गरी हिँड्नुपर्ने। माग्नेहरूको देश थाङ्नेहरूको देश होइन यो, स्वाभिमानी नेपालीहरूको देश हो यो। जय माटो भनिदिनुहोस् त। हो, माटो बचाउने मान्छे, स्वाधीनता बचाउने मान्छेहरूको सङ्गठन हो श्रम संस्कृति है। कि तपाईँ पनि ए हो त, तपाईँ पनि यस्तो हो है? ए हजुर प्रभु अलिकति यस्ता नाथे माग्ने र थाङ्नेहरूको देश होइन यो। यो भनेको गरी खाने मान्छे, दम भएको मान्छे, छातीमा देश र पाखुरामा दम भएको मान्छेहरूको देश हो। यदि त्यो शान हामीले बचाइराख्ने हो भने, त्यो तपाईँको मान हामी स्वाभिमान बचाइराख्ने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। अब धेरै कुरा म राख्दिनँ, विविध कारणले गर्दा होला अलिक ढिलो हामी तपाईँको चाहिँ होइन भेला भयौँ। हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ। यो कुरामा दुई मत छ? छैन। यदि त्यसो हो भने तपाईँ यहाँबाट फर्किएर गएर टोल टोलमा, गाउँ गाउँमा प्रचार गर्नुहोस्। तपाईँ अब श्रम अभियन्ता बन्नुपर्छ। यो देश मेरो मात्रै होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्ला पार्टी बनाउन आयो, होइन, म पार्टी बनाउन आएको, म साथी खोज्न आएको है। यो देशको भारी है, यो देशको बोझ उठाउनका लागि, यो देशको बाँझो बारी खन्नका लागि, यो देश बाँझै पल्टिराखेको देश देख्छु म है। माटोलाई यसो पक्रेर सुन्नुहोस्, त्यहाँ रगत बाहेक अरू केही गनाउँदैन। विभिन्न कालखण्डमा बगेको रगत मात्रै गनाउँछ, पसिना गनाउँदैन त्यहाँ है। पसिना नगनाउने माटो त्यो बाँझो माटो हो है। त्यो बाँझो माटो चिर्नका लागि, साथी खोज्नका लागि आएको हो म। मलाई सघाउने तपाईँले किन सघाउने? सघाउनुहुन्न भने म जति सक्छु त्यति खन्छु, इमान्दार भएर बाँचिन्जेल खन्छु, मैले सकेको गर्छु, जान्छु। यो धरतीबाट बिदा लिनुपर्छ हामी सबैले। तर यदि यो देश तपाईँको पनि हो, तपाईँलाई पनि यो देश बनोस् भन्ने लाग्छ, यो देश बाँचिरहोस् पृथ्वी रहन्जेलसम्म भन्ने लाग्छ भने अब हामी श्रम संस्कृतिमा हामी जोडिनुपर्छ है। यो पार्टी माथि मात्रै होइन, पार्टी मात्रै धेरै माथिको विचार हो है। पक्का यो देशलाई एक बनाउन चाहन्छ। हामीलाई फुटाइदिएको छ, धर्म देखाएर फुटाइदिएको छ, जात देखाएर फुटाइदिएको छ है।
ए तिमीहरूको त नाकै मिल्दैन, त्यस्तो नाक त्यसको नाक, नाकको कुरा गराइदिएको छ, जातको कुरा गराइदिएको छ, पार्टी भनिदिएको छ, होइन? बाबु एमालेको, छोरा कङ्ग्रेसको, नाति तपाईँको रासपाको, अर्को के जतिको भन्ने छ। अनि त्यो पार्टी पार्टीका बिचमा चाहिँ कहिले सहकार्य भएको छैन। यसो गरेर हामीलाई कामना कास्तो बनाइदियो क्या। त्यसो भएको कारणले गर्दाखेरि वीर गोर्खाको सन्तान हामी, होइन, हाम्रो देशको सिंहदरबार बचाउन नसक्ने स्थितिमा हामी पुग्यौँ है। सिंहदरबारै ढलिसक्यो नि वीर गोर्खाको सन्तान भन्न लाज पनि लाग्छ मलाई त घरिघरि है। हामी बिचमा झगडा गराइदिएको छ, कुटाकुट गराइदिएको छ है। दुईजना मान्छे यसो भेला एउटा के के आउँछ, दुईजना झगडा गर्न थालिहाल्छ। यसो झगडा गर्नु हुँदैन अब है। यो देश बचाउने कुरा चन्द्र सूर्य ध्वज के अरे अङ्कित ध्वजाको शान माथि पुर्याउने कुरा हो, यो देशलाई बचाइराख्ने कुरा हो। त्यसका लागि म तपाईँहरू सबैजनालाई बोलाउनका लागि आएको छु। मलाई लाग्छ तपाईँहरू आउनुहुनेछ, हो हो। अब धेरै कुरा म गर्दिनँ है। पसिना नबगाउने मान्छेले नेतृत्व गर्नु नै हुँदैन यो देशमा, होइन र? हाम्रा तपाईँको छैन नेता बनाउँदाहरूलाई एक दिन हिँड्दै हिँड्दै हेटौँडाबाट काठमाडौँ पुर्याउनु पर्ने, होइन? अनि गाउँको मान्छेको पीडा हुन्छ जहाँ सडक छैन, होइन र? हो, भारी बोकाइदिनु पर्ने 50 केजीको अझै उकालोमा यस्तो ठाडो, अनि थाहा हुन्छ तपाईँको लेकमा, होइन, भारी बोक्ने किसानहरूको पीडा। त्यसो भएको कारणले गर्दाखेरि दुःख बोध नगरेका मान्छेहरूलाई, होइन, तपाईँहरूले चुन्नु हुँदैन। दुःख गरेर सुख फलाउने, श्रम रोपेर यो देश फलाउने, होइन, मान्छेहरूलाई नेपाली जनताले चुन्नुपर्छ भन्छु म। हो, कस्तो राम्रो हो भन्नुभएको, फेरि हो भनिदिनु त, अझै हो भनिदिनु न। धेरै कुराहरू छन्, म छोटोमा राख्छु। अब यदि होइन तपाईँहरूले हामीलाई श्रम संस्कृति पार्टीको सरकार बनेपछि के हुन्छ भन्ने पनि तपाईँहरूलाई सुन्न मन लागेको छ होला। सरकार त श्रम संस्कृतिकै बन्छ कि बन्दैन, एनी डाउट? कुनै शङ्का छ? छैन है। तपाईँहरू सबैजना हर्क साम्पाङ हो आजदेखि है। हर्क साम्पाङले के भन्छ भन्दा, माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन, झुटो बोल्दिन, रुखो बोल्छु, झुटो बोल्दिन, बरु भोकै बस्छु, कमाएर खान्छु, जुठो खाँदिन। हो, सुकिलो जीवनको सुख भोग गर्दिन, जबसम्म देश गरिब रहन्छ तबसम्म सुखको भोग गर्दिन। देश रुँदा सँगै रुन्छु, देश हाँस्दा सँगै हाँस्छु, देशको आँसु पुछ्ने काम गर्छु भन्छ हर्क साम्पाङले। त्यो प्रतिबद्धता तपाईँहरूको छातीमा पनि हुनुपर्छ, त्यो प्रतिबद्धता तपाईँहरूको छातीमा पनि हुनुपर्छ। माटो माटो माटो, देश देश देश, यो देश बाहेक अर्थ केही पनि देख्दैन हर्क साम्पाङले। तपाईँहरू सबैजना आजदेखि हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको म होइन, तपाईँलाई लाग्ला हर्क साम्पाङ भनेको म होइन, म चाहिँ हर्कराज राई हो। हर्क साम्पाङ भनेको आजभन्दा लगभग 15 वर्ष अगाडि एक्लै एक्लै बेथितिको विरुद्धमा कत्रो कत्रो शक्तिहरूलाई चुनौती दिएर एक्लै कुद्ने मान्छे हो हर्क साम्पाङ। तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? यदि त्यसो हो भने यो देश बच्छ साँच्चै नै है। माटोमय देश बनाउनुपर्छ र हाम्रो सरकार आइसकेपछि थुप्रै कामहरू हामी गर्नेछौँ। सबै कुरा यहाँ भन्दाखेरि त्यो होइन घाम पनि डुब्छ होला, म भन्दिनँ। अस्ति मैले छोटोमा भनेकै पनि हो, यहाँले सुन्नुभएको छ। दुई चारवटा कामहरू हामी गर्छौँ है। हामी के गर्छौँ भन्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ मैले अघि भने होइन, एउटा लोकप्रिय कुरा पनि हो होइन, सबैलाई चाहिएको कुरा, हामी जेनजीको आन्दोलनलाई होइन हामी खेर जान दिँदैनौँ। जेनजी आयोग भन्छ। जेनजीले चाहेको कुराहरू, हरेक कुराहरू जेनजीको चाहना, जेनजीको आवश्यकता र भावनालाई समेटेर हामी काम गर्छौँ है। जेनजीको कुरा सुन्ने एउटा आयोग भन्छ। किनभने जेनजीको आयोग किन बनाउन आवश्यक छ त भन्दाखेरि जेनजीको एउटा गुनासो चाहिँ 80 वर्ष पुगेको हजुरबाले शासन गर्नुभयो, अपडेटेड भएन भन्ने हो। त्यसले गर्दाखेरि हाम्रो सरकार अपडेटेड रहनका लागि पनि जेनजीको आयोग बनाउनुपर्छ भन्छ है।
हामीले युवाको विचार लिनु पर्यो नि त, होइन? म भन्दा 15 वर्ष 20 वर्ष पछि जन्मेको मान्छेको विचार त मेरै जस्तो त हुँदैन। त्यसले गर्दा बदलिँदो तपाईँको छैन हाम्रो परिवेश, विश्वको परिवेश अन्तर्गत अनुसारको उसको के छ त भन्ने कुरालाई पनि तपाईँको छैन हाम्रो देशको सम्प्रभुतामाथि कुनै आँच नआउने गरी, हाम्रो देशको स्वाधीनतामाथि आँच नआउने गरी हामी जेनजीको कुराहरू सुनेर काम गर्छौँ। एउटा गाउँमा एउटा उद्योग थोरैमा पनि स्थापना गर्छौँ। म तपाईँहरूलाई जानकारी गरौँ, धरानमा मैले उद्योग खोल्दा मलाई मुद्दा लाग्यो, अलि हाँसौँ न। हेटौडा त उद्योगै उद्योग भएको ठाउँ हो, मलाई थाहा छ, उत्पादन धेरै गर्छ होइन। धरानमा पनि एउटा उद्योग खोल्नु पर्यो भनेर सरकारको मेरो अब त पहल कदमीमा खोलेको त मुद्दा लागेर छक्क पर्छ। फुल रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने देश होइन। यो खालको यो कानुन जुन छ त्यो कानुनलाई हामी च्यातेर फाल्छौँ। जनताको सेवा सुविधा, जनताको प्रगति उन्नति सेवा सुविधा भन्दा दायाँ बायाँ कानुन छ, दुःख दिने कानुन छ भने एउटा फाइल बोकेर यता जा उता जा, यो हाकिमलाई नमस्कार गर, त्यहाँ नमस्कार गर, अनि नमस्कार गर्दा गर्दा दिगदार भइसकेपछि अलिकति घुस खा भन्ने खालको कानुन चलाएर हुन्छ। यस्ता सम्पूर्ण कागजहरू हामी फाल्छौँ, सरल काम गर्छौँ, सरल 2-3 लाइनको मात्रै हुन्छ कानुन। यस्तो यस्तो यदि भए वा, यस्तो भए यति भए वा भन्ने खालको कानुनहरू हुँदैन होइन। म भात खान्छु, म उठ्छु, म बिहान उठ्छु, म खेद्छु भन्ने खालको हुन्छ, बुझ्ने कानुनै बुझ्दैन है। हामी जतिको मान्छेले पनि कुनै कुनै पढ्नुपर्छ, यति लामो यस्तो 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 वा, यस्तो चाहिँ नि वा, यस्तो वा वा हा वा, के के हो के के वा, हामी जस्तो मान्छेले बुझ्दैनौँ ल कुनै कुनै कुरा। मान्छेले होइन होइन गाउँघरको मान्छेले बुझ्छ त, त्यो बुझ्छ। अनि कसले कानुन नबुझेर तपाईँको छैन मिस्टेक गर्यो भने अब कानुन नबुझ्नेलाई पनि अब तपाईँको अपराध गरेको मुद्दा त चलिहाल्छ। त्यसले भएको कारणले गर्दाखेरि कानुनमा सहजीकरण ल्याउँछौँ, सरल कानुन ल्याउँछौँ हामी। कानुनै कानुन होइन तपाईँको छैन राखेर मान्छेलाई दुःख दिँदैनौँ हामी। 3 दिन मात्रै स्कुल चल्छ, अफिस पनि 3 दिन मात्रै, लेखेर राख्नु। हर्क साम्पाङ झुटो बोल्दैन है। मैले के भने अघि भन्दाखेरि म रुखो बोल्छु, झुटो बोल्दिनँ। विद्यार्थीलाई हामीले शोषण गरिरहेका छौँ, बाल शोषण हो त्यो। एउटा सानो नानीलाई, नानी तिम्रो बाउको नाम के हो होइन, what is your father's name भनेर सोध्यो भने के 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 भन्छ, किताब हेर्नुपर्छ 15 केजीको बोकाइराखेको हुन्छ है। मानव अधिकार आकर्षित हुने काम हो त्यो होइन। त्यो तपाईँको चाहिँ मानव अधिकार हनन होइन भनेको, भारी बोकाउनु मिल्छ एउटा बाल अधिकार भन्ने, बाल मैत्री वडा बन्ने, नगर बनाउने, देश बनाउने भन्ने होइन। अनि आफ्नो तपाईँको छैन होइन कटु खोलेर पिसाब गर्न नजान्ने, तपाईँको छैन नसक्ने नानीलाई 10 केजी किताब बोकाएर घोकाएको छ, घोकाएको छ, त्यो घोकेर के हुन्छ बेकार है। खोइ त उत्पादन, खोइ त कला, खोइ त सिप होइन। 5 कक्षा पुगिसकेको विद्यार्थीलाई जुत्ताको लेस बाँध्न आउँदैन। हाम्रो विद्यार्थी, हाम्रो शिक्षा त्यो खालको छ, हो कि भन्नु न। र 5 कक्षा पढ्ने नानीलाई जुत्ताको लेस बाँध्न आउँछ? यसो विचार गर्नु त आउँदैन होइन। सर्टको टाँक लगान भन्यो भने माथिको तल, तलको माथि लगाएर आउँछ। अनि त्यस्ता जीवन उपयोगी कुराहरू सिकाउनु नि है। A for apple, B for ball, A for apple, B for ball, यही मात्रै पढाएर आएर हुन्छ होइन। ए फर एरोप्लेन पनि त छ, त्यता भन्दा पो हुन्थ्यो। टिचरले पनि त्यही सिकेको छ, त्यति मात्रै भनिरहेको छ क्या फेरि। त्यस्तो खालको खोइ त तपाईँको छैन होइन रचनात्मकता। शिक्षा भनेको त रचना हो नि होइन र? शिक्षा भनेको त रचना हो क्या, दृष्टिकोण हो नि त, साहित्य हो नि त्यो त है। अनि शिक्षा नै त्यो खालको भइसकेपछि, रट्ने खालको भइसकेपछि के छ त हाम्रो आविष्कार हुन्छ यो देशमा? यो देशको विद्यार्थीले यस्तो माइक्रोफोन नबनाओस्, हेटौडामा यस्तो मेड इन हेटौडा माइक्रोफोन नबनोस् है, यो बनोस् भन्ने चाहन्छ भने श्रम संस्कृतिले जित्नुपर्छ। हामी त्यस्तो शिक्षा लागू गर्छौँ। 3 दिन मात्रै थ्योरी पढ्ने, अनि पढाइको एउटा फेरि लाटा, लाटा भन्दा फेरि अब आमसभामा लाटा भन्यो भने फेरि भरे आउला, आउँदा तर फरक पर्दैन है। एउटा लाटा लाटा विश्लेषकले चाहिँ के भन्दो रहेछ भने अनि पढाइ कोर्स कसरी कम्प्लिट हुन्छ त अरे होइन। 10वटा किताब छ भने 3टा मात्रै पढाउन भइहाल्छ नि, खोइ आइडिया, दिमाग लाग्नु छैन होइन। हर्क साम्पाङ जतिको मान्छेले आलोचना गर्दाखेरि त दिमाग लाग्नु पर्दैन।
10वटा किताब छ अनि कहिले पढाइसक्नु अरे क्या, त्यो 10वटा त सातवटा फालिदिने नि, 3वटा मात्रै पढाउने होइन। पाठ्यभार कम गर्नु पर्यो नि त। र अरू दिन चाहिँ हामीले विद्यार्थीहरूलाई नाच गाना सिकाउनुपर्छ, खेलकुद सिकाउनुपर्छ। हाम्रो देशबाट होइन यो खेलिरहेको विद्यार्थीहरू खेल्नका लागि मात्रै खेलेको है। यो देशबाट रोनाल्डो, मेस्सी जस्ता फुटबलरहरू नजन्मोस्, नजन्मोस्। म तपाईँहरूलाई प्रश्न गरेको, कहिले नजन्मोस्? अनि त्यो विदेशमा, युरोपमा, अमेरिकामा मात्रै जन्मिने, अनि हाम्रो देशकोले चाहिँ त्यसको छापेको टी सर्ट किनेर महँगो महँगो लगाउने, आमाले दङ्गाएर पैसा दिन्न भनेर है। अब हाम्रो देशको खेलकुदमा खोइ कहाँ छ त तपाईँको छैन त्यो खालको जो छँदै छैन होइन। सातै दिन पढिरहनु पर्छ विद्यार्थी, कहिले खेल्ने, लुकेर खेल्न आएको हकारिहाल्छ, होमवर्क गरिस् भन्छ। के भन्ने होइन। अरूले लेखेको किताब पढेर जाँच दिनु शिक्षा होइन क्या है। तर मेरो तर्क पनि फेरि बुझ्दैन, फेरि आलोचना गरिहाल्छ। अरूले लेखेको किताब हो बाबा, तपाईँले किताब लेख्न सिक्नु न, त्यो चाहिँ शिक्षा हो। त्यस्तो खालको शिक्षा हुनु पर्यो नि त होइन। अनि अब कोही रोनाल्डो मेसी निस्किन्थ्यो होला नि त फुटबलरमा होइन, तर किन निस्किँदैन भन्दाखेरि 6 दिन त अब स्कुलै जानुपर्ने, एक दिन तपाईँको स्याटरडे हुन्छ, अब नुहाइधुवाइ गर्नु पर्यो, लुगासुगा धुनु पर्यो विद्यार्थीले, अनि फेरि होमवर्क दिएको हुन्छ यतिसम्म त्यो गर्नु पर्यो, अनि एकछिन 15 मिनट खेलेर विद्यार्थी हाम्रो 15 मिनट खेलेर रोनाल्डो मेसी हुन्छ यो देशमा। शिक्षामै हामीले ठुलो परिवर्तन ल्याउनुपर्छ, त्यही हो सबभन्दा ठुलो माध्यम। कार्यालय पनि हामीले 3 दिन मात्रै लाउनुपर्छ है, 3 दिन मात्रै कार्यालय, 7 दिन कार्यालय लाउनु हुँदैन, अफिस अफिस सबै काम गरिहिँड्ने हो होइन। गाउँ गाउँ जाउँ, कुलो बनाइदिउँ है, गाउँको खेत जोत्ने मान्छे छैन होला। म यहाँ तपाईँको छैन हेटौडाका श्रमदाताहरूलाई भन्न चाहन्छु, कहीँ कतै नजिक खेती छ भने तपाईँहरू यहाँनिरबाट 200-300 जना श्रमदाता गएर कुटो कोदालोले खरिदिनु कृषकको बारी रोपुन् है, सघाउन त्यतातिर जाँदा भइहाल्यो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो त्यो खालको छैन नीति हामी लागू गर्छौँ। भ्रष्टाचार विरुद्धको अभियन्ता हुँ म है। पछि गएर मलाई चाहिँ श्रमदानको अभियन्ता भनेर श्रमदाता, श्रमपिता, खोइ के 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 सुरुमा चाहिँ ढुङ्गे जङ्गलीहरू आएको थियो, पछि चाहिँ तिनीहरू हटेर श्रमपिता भनिन्छन् होइन, खोइ के हो मलाई थाहा छैन। तर खासमा मेरो जन्म भनेको भ्रष्टाचारको विरुद्धको अभियन्ताको रूपमा जन्म भएको है। अब जुन अभियन्ताले भ्रष्टाचारको विरोध गर्दा अनेक परीको तपाईँको छैन झुटा मुद्दादेखि कस्टडीमा बस्नेदेखि लिएर अनेक परीको यातना सहेर मुद्दा गरेर लडेर आयो होइन, र त्यो मान्छेले तपाईँको छैन बनाउने सरकार, त्यो मान्छेको विचारबाट बनेको पार्टीले बनाउने सरकारमा भ्रष्टाचारको सहनशीलता भनेको जिरोको पनि जिरो हुन्छ है। हामी स्रोत बिनाको सम्पत्ति राख्न दिने छैनौँ है। विदेश पनि गएको होइन, जागिर पनि खाएको होइन, व्यवसाय पनि छैन, घर चाहिँ छ 10 तले। अलि हाँसौँ न, अलि हाँसौँ न है, अचम्म लाग्छ। काम के गरेको भन्दाखेरि पार्टीको झन्डा बोकेर हिँडेको, त्यति काम गर्दैमा 10 तले घर ठहराउन पाइन्छ भनेको। म श्रम संस्कृतिमा पनि जोडिनु हुने सबैजनालाई भन्न चाहन्छु है, भ्रष्टाचार गर्नु पाउँछु अथवा कुनै के खालको मेरो व्यक्तिगत स्वार्थ तपाईँको छैन परिपूर्ति गर्न पाउँछु भनेर आउनु भएको छ भने भोलि म तपाईँलाई पनि कारवाही गर्छु है, म तपाईँलाई पनि कारवाही गर्छु। र मैले कुनै दिन तपाईँको छैन 1 रुपियाँ भ्रष्टाचार गरेछ भनेर प्रमाणित भयो, आरोप नाखेर के के गर्छ गर्छ, प्रमाणित भयो भने हेटौडावासीले मलाई जे गर्दा पनि हुन्छ, म फेरि आउँछु नि है। त्यो हो, हामी तपाईँको भ्रष्टाचार विरुद्ध त्यो खालको नीति लिन्छौँ। हामी डिजिटल मनी प्रयोग गर्ने प्रविधिको विकास गर्छौँ है। क्यासको लिमिटेसन हुन्छ, हरेक मान्छेको एकाउन्टमा तपाईँको चाहिँ सर्वेलेन्स राखिन्छ, कालो धन राख्ने चान्स हुँदैन। भ्रष्टाचारलाई हामी जिरो बनाउँछौँ। एक एक कोठा पैसा भेटिँदैन होला, जेन्जीले पनि दुःख पाउनु पर्दैन होला। सरकारलाई सदस्यता दिँदैनौँ, कर्मचारी शिक्षकलाई दिँदैनौँ, किनभने पत्रकारिता स्वतन्त्र हुनुपर्छ कि पर्दैन हो। हर्क साम्पाङको गुणगान गाउने पत्रकार मलाई चाहेन है। सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने, त्यो लेख्न सक्ने हिम्मत राख्ने स्वतन्त्र पत्रकार मलाई चाहियो है।
विभिन्न खालका चाहिँ कर्मचारीहरू पार्टीगत संलग्नता, पार्टीगत पक्षधरता गरेर चाहिँ अनियमितता गरिराखेको देखिन्छ, त्यो हुँदैन। शिक्षकले पनि विद्यालय गएर पढाउनु छोडेर चाहिँ दिनभरि राजनीति गरेको सुनिन्छ, त्यो पनि हुँदैन। हामी त्यसलाई पनि तपाईँको रोक्नेछौँ। यहाँहरू सबैजनालाई यी कामहरू गरेर हामी देखाउँछौँ। तपाईँले देखाउनुहुन्छ के, त्यो मैले देखाउँछु भनेर तपाईँले देखाउनुहुन्छ, because यो पार्टी भनेको तपाईँको पार्टी हो, तपाईँको हो कि होइन? हो। यदि त्यसो भन्ने लाग्छ भने, यदि हामीले यहाँनिर अब धेरै लामो त बोल्न भ्याइएन, तथापि केही समय हामीले सँगै बस्यौँ, केही कुराहरू तपाईँको छैन मेरो एउटा एकहोरो कुराहरू यहाँहरूले सुन्नुभयो। तपाईँहरूलाई साँच्चै नै यो देश बनाउनु पर्छ, बचाउनु पर्छ र यो देश बनाउने र बचाउने शक्ति चाहिँ श्रम संस्कृति शक्ति नै हो भन्ने लाग्छ भने तपाईँहरू हामीसँग आबद्ध हुनुपर्छ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना श्रमको अभियन्ता भएर है, तपाईँहरू श्रमदाता भएर अघि मैले भने जस्तो 3 करोडवटा बेल्चा सँगै चलाउन पाऊँ म कामना गर्छु है। 3 करोडवटा बेल्चा सँगै चलाउन पाऊँ। यो देशमा तपाईँको छैन 3 करोड नेपालीले श्रम गर्यो भने कति करोड कति अर्बको काम हुन्छ होला एकै दिनमा, हो कि होइन? त्यस्तो देश हामीले नबनाउने। एउटा यता कुदेको छ, अर्को उता कुदेको छ, यता कुदेको छ, अनि हामी नेपाली भनेर एकछिन चाहिँ तपाईँको राष्ट्रगानमा उभिएर हुन्छ? खोइ हाम्रो तपाईँको छैन श्रम, खोइ हाम्रो तपाईँको छैन लगन। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी एउटा गीतमा नाच्छौँ पनि, नाच्ने हो? नाच्ने हो? हो, नाच्छौँ पनि। तर त्योभन्दा पहिला हामी यो माटोलाई वचन दिन्छौँ। यसलाई म शपथ भन्दिनँ, यो माटोलाई वचन दिउँ। यसलाई तपाईँले होइन कुनै धार्मिक अनुष्ठानसँग दाँच्नु पर्दैन, यो जुनै धर्म मान्नेले पनि गर्न सक्छ। हामी माटोलाई वचन दिउँ भन्छु म। माटोलाई वचन दिनका लागि तपाईँ तयार हुनुहुन्छ है? मलाई होइन, मलाई चाहिँदैन है, म पनि यही माटो भएर जान्छु, केही वर्ष मात्रै हो होइन, सबैको जीवन त्यही हो। यो देशको माटो सधैँभरि रहिरहन्छ, यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो देशको माटोमा, यो देशको भूमिमा चन्द्र सूर्य अङ्कित झन्डा नै फहराइराखेको हुनुपर्छ। यस्तो नहोस् भोलिको दिनमा हेटौडा भन्ने नाम चाहिँ छ तर झन्डा चाहिँ विदेशीको आइपुगोस्, त्यो खालको दिन चाहिँ नआओस्। यदि त्यस्तो भन्ने लाग्छ भने हामी छातीमा हात राखेर अब यो देशको माटोलाई वचन दिउँ, हुन्छ? यदि त्यसो भने तपाईँ उभिराख्नु भएको ठाउँको माटो दाहिने हातले छोइदिनुहोस् न प्लिज। सबैजनालाई म आग्रह गर्दछु, हामी यो देशलाई वचन दिन्छौँ अब है, यो माटोलाई वचन दिन्छौँ, अब हामी यो श्रम संस्कृतिलाई वचन दिन्छौँ। अब त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा राख्नुहोला जहाँ तपाईँको मुटु धड्किरहेको छ। धड्किरहेको छ? के भन्दैछ मुटुले?
माटो माटो माटो।
मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो चेतना, मेरो चेतना, मेरो चेतना भनिरहेको हुनुपर्छ तपाईँको। सबैजनालाई सामूहिक रूपमा सबैजनालाई उठिदिनका लागि अनुरोध गर्न चाहन्छु। यता बसिराख्नुहुनेहरूलाई पनि सबैजना एकचोटि उठिदिनु होला, सबैजना उठिदिनु होला प्लिज। पर बसिराख्नुहुने युवाहरू पनि आइदिनु होला, माटोलाई वचन दिनुपर्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला, माटोलाई वचन दिउँ है, यो देशको माटोलाई छोएर यो माटोलाई वचन दिउँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सबैजनाले दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस् त प्लिज, यसरी। यस, र म जे भन्छु त्यही तपाईँले जोडले भन्नु ल, काठमाडौँले सुनोस् के हुँदै रहेछ मकवानपुर हेटौडामा भन्ने काठमाडौँले सुनोस्। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? अलि सुनिनँ मैले, तपाईँहरू तयार हुनुहुन्छ? म आफ्नो नाम भन्नुहोला, आफ्नो नाम भन्नुहोला साह्रो। यो देशको माटोलाई छोएर, हेटौडाको माटोलाई छोएर यो देशलाई, यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई अक्षरश पालना गर्दै भनिदिनु होला सारो सबैले नलजाइकन। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पुरा गरी छाड्नेछु।